On कथा एक्सप्रेस।
नमस्कार, पुस्तान्तरको पहिलो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। पुस्तान्तर दुई समयको संवाद हो। पुस्तान्तर दुई पुस्ताको ऐतिहासिक दस्तावेज हो। ग्यालेक्सी 4K टेलिभिजनमा हामीले एक वर्षभरि 52वटा अङ्क युगान्तर नाम दिएर सार्वजनिक गरेका थियौँ। शिक्षा, स्वास्थ्य, यातायात, राजनीतिदेखि लिएर समाजका विभिन्न क्षेत्रका दुई पुस्तालाई हामीले यो कार्यक्रममा निम्त्याउँछौँ। दोस्रो सिजनको तयारी थियो, तर ग्यालेक्सी टेलिभिजनको आफ्नै कथाले यो यात्रालाई निरन्तरता दिन सकिएन। यसको कथाको बारेमा मैले धेरै भनिरहनु नपर्ला। दोस्रो सिजनको तयारी अलि ढिलो भयो, तर हामीले तयारी गरिरहेका थियौँ। प्रसारण ढिलो भए तापनि आज यो पहिलो अङ्कका साथमा यहाँहरूसँग उपस्थित भएका छौँ र हामीले कार्यक्रमको नामलाई पुस्तान्तर भनेका छौँ। यो दुई पुस्ता बीचको सफलता, सङ्घर्ष र सपनाका कुराहरू सुन्न पाइनेछ। सडकदेखि सदनसम्मका विभिन्न व्यक्तित्वलाई हामी यो कार्यक्रममा निम्त्याउँछौँ। आजको यो पहिलो अङ्कमा हामीसँग नेपाली पत्रकारिता क्षेत्रका उम्दा मानिने चर्चित दुईजना पत्रकारलाई निम्त्याएका छौँ, जो दुई पुस्ताका हुनुहुन्छ। अघिल्लो पुस्ताको तर्फबाट हामीसँग युवराज घिमिरे हुनुहुन्छ भने दोस्रो अर्थात् पछिल्लो पुस्ताको तर्फबाट हामीसँग टीकाराम यात्री हुनुहुन्छ। भनिन्छ, लेख्दैमा कोही पत्रकार बन्दैन, बोल्दैमा कोही वक्ता बन्दैन, तर केही त्यस्ता व्यक्तिहरू छन् जसले लगन र मेहनतको धारा चुहाएर आफूलाई पत्रकारिताको क्षेत्रमा चुलाएका छन्। यसै पङ्क्तिमा पर्छन् अघिल्लो पुस्ताका पत्रकार युवराज घिमिरे। चितवनको शारदा उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका युवराज घिमिरे मेडिकल डाक्टर बन्न चाहन्थे र त एसएलसी पछि उनी काठमाडौँ पुगे र त्रिचन्द्र क्याम्पसबाट आइएससी उत्तीर्ण गरे। त्यसपछि एमबिबिएस अध्ययनका लागि होमिए, तर सफलता उनको भागमा परेन। मेडिकल शिक्षा लिन सफल भएको भए सायद आज यो कथा हामी सुनाउन सक्ने थिएनौँ र नेपाली पत्रकारिता क्षेत्रको अग्लो नाम हामीले सायदै भन्न पाउँथ्यौँ होला। स्नातक तह त्रिभुवन विश्वविद्यालयबाट हासिल गरेपछि घिमिरे भारतको पटना विश्वविद्यालय पुगे, जहाँबाट उनले अङ्ग्रेजी विषयमा स्नातकोत्तर तह हासिल गरे। विश्वविद्यालयमा पढ्दै ताका पत्रकारितामा उनको लगाव बढ्दै गयो र त उनको जीवनको लय नै बदलियो। आंशिक रूपमा विभिन्न पत्रपत्रिकामा काम गरेपछि सन् 1983मा उनी पूर्ण रिपोर्टरका रूपमा टेलिग्राफमा आबद्ध भए। सङ्गत, अध्ययन र मेहनत उनको फैलिँदै गएपछि सन् 1998मा बीबीसीमा काम गर्ने अवसर पाए। अङ्ग्रेजी र हिन्दी भाषामा बलियो पकड भएका घिमिरेले अन्तर्राष्ट्रिय नामुद सञ्चार माध्यममा काम गर्ने मौका पाए। विश्व बजारमा उनका लागि अवसरको अभाव थिएन। विश्व पत्रकारिताले सिकाएको अनुभव र अभ्यास बोकेर उनी नेपाल फर्किन चाहन्थे र त सन् 2000मा उनी नेपाल फर्किए र कान्तिपुर दैनिकमा प्रधान सम्पादक भएर 3 वर्ष बढी समय काम गरे। नेपालका विभिन्न राष्ट्रिय पत्रपत्रिकामा काम गरेका घिमिरे जति पत्रकारका रूपमा परिचित छन्, त्यति नै राजनैतिक तथा सामाजिक घटनाक्रमको विश्लेषणमा पनि सशक्त मानिन्छन्। विदेशी भूमिमा सङ्घर्षका सुरुवाती दिनहरू उनका लागि कहिल्यै सहज थिएनन्, तर उनका पाइलाहरू कहिल्यै रोकिएनन्। अध्ययन, लेखन र खोजको यात्रा निरन्तर चलिरह्यो र त उनको सिङ्गो जिन्दगी पत्रकारितामा समर्पित भयो। अझै पनि पत्रकारिताको उनको तिर्खा मेटिएको छैन। स्वदेशदेखि विदेशका नामुद पत्रपत्रिकामा काम गरेका घिमिरे पछिल्लो समय देश संसार मिडियाको नेतृत्व गर्दै आइरहेका छन्। हरेक पुस्ताले आफ्नो सपना जिउँदो राख्नका लागि पसिना बगाएको हुन्छ, चुनौतीको चिउरा चपाएको हुन्छ र अघिल्लो पुस्ताले छोडेका पदचापहरू पछ्याएको पनि हुन्छ। टीकाराम यात्री यसै पङ्क्तिमा पर्छन्। 2040 सालमा झापाको गौरादहमा जन्मिएका टीकाराम यात्री नेपाली टेलिभिजन पत्रकारिता क्षेत्रको परिचित नाम हो। बाल्यकालमा इन्जिनियर बन्ने सपना बुनेका यात्रीले 2056 सालमा एसएलसी उत्तीर्ण गरे। दमक मोडल उच्च माध्यमिक विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरेपछि 2060 सालमा उनी सपनाको सहर काठमाडौँ प्रवेश गरे। त्यस्तै त्रिचन्द्र क्याम्पसबाट अङ्ग्रेजी साहित्य र राजनैतिक शास्त्रमा स्नातक तथा स्नातकोत्तर तह हासिल गरे। साहित्यमा अभिरुचि भएका यात्रीको पत्रकारितामा लाग्ने उनको खासै सपना थिएन, तर साहित्य र राजनैतिक अध्ययनको डोरीले उनलाई बिस्तारै पत्रकारितामा तान्दै लग्यो।
2065 सालको समय थियो। मेरो एफएम रेडियोमा उनी कार्यक्रम प्रस्तोताका रूपमा जोडिए, जुन पत्रकारिता क्षेत्रको उनको पहिलो टर्निङ पोइन्ट थियो। केही वर्षको रेडियो कर्मपछि टेलिभिजनमा आबद्ध भए र रेडियोमा रुचाएका टिकाराम यात्री टेलिभिजनको स्क्रिनमा पनि उनको आवाज र प्रस्तुतिलाई दर्शकले खुब रुचाउन थाले। एभी न्युजपछि उनी AP1 HD टेलिभिजनमा जोडिए र करिब 7 वर्ष न्युज प्रधान सम्पादकको भूमिका सम्हाले। विषयवस्तुको गहिराई, पृथक प्रस्तुति र ज्ञानमा अब्बल मानिने यात्रीको कार्यक्रम तमसोमा ज्योतिर्गमय बहुचर्चित बन्यो। रेडियोमा जति लोकप्रिय थिए उति नै टेलिभिजनमा पनि उनी लोकप्रिय बने। पूर्वीय दर्शनमा विशेष रुचि राख्ने यात्रीले सयौं अन्तर्वार्ता कर्मीहरूको भिडमा आफूलाई अलग र फरक उभ्याउन सफल भए। यसैबीच 2079 सालमा उनको जीवनले नयाँ मोड लियो। मूलधारको टेलिभिजन पत्रकारिताबाट बिदा लिने निर्णय लिए र युट्युब पत्रकारिता परिपक्व नभएको समयमा परिपक्व बनाउने अठोट बोकेर निस्किए। रहरको बाटो पछ्याएका यात्रीको पेसाप्रतिको गहिरो लगन र मेहनतले विश्व युवा शान्ति पुरस्कार, Matribhumi hero award, youth inspiration award लगायतका दर्जनौं अवार्डबाट सम्मानित भइसकेका छन्। नेपाली पत्रकारिता क्षेत्रका दुःख र सम्भावना के हुन्? दृष्टि र दायरा के हुन्? समान ग्रामीण परिवेशमा हुर्किएका दुई पुस्ताका पत्रकारले एकअर्कालाई के सोध्छन् होला? नेपालको मूलधारको पत्रकारितालाई त्यागेर डिजिटल र अनलाइन पत्रकारितामा लाग्नुको रहस्य के हो? यी थुप्रै प्रश्नको जवाफ आजको पुस्तान्तरमा पाउन सक्नुहुनेछ। पुस्तान्तर।
बीबीसी नेपाली सेवामा कहिले हुनुहुन्थ्यो दाइ?
म यस्तो थियो, 98देखि 2000 म उनीहरूको लागि काम गरेँ, तर म त्यहाँ धेरै पहिलादेखि आउँथेँ।
तपाईँको आवाज चाहिँ मैले बीबीसीमै सुने जस्तो लाग्छ।
बिबिसीमा मैले मसँग इन्टरभ्यू चाहिँ मैले के पऱ्यो भने अङ्ग्रेजी, हिन्दी र नेपाली तिनटै बोल्ने म मात्रै परेँ त्यहाँ। त्यसो भएर त्यसले अलिकति मलाई अरूलाई भन्दा बढ्ता माइलेज दियो कि इन्डियामा छ।
युवराज घिमिरे भनेको चाहिँ सर्वकालीन रूपमा यो कुन पुस्ताको भन्ने सन्दर्भ होइन क्या। तपाईँको मुखाकृति आजभन्दा 30 वर्ष अगाडिले हेर्ने पनि यस्तै देख्छन् होइन। तपाईँको मुहार, तपाईँको कपाल, तपाईँको मुस्कान, तपाईँको मृदुभाषीपन। मैले चाहिँ पहिलोपटक तपाईँलाई आवाजबाट साक्षात्कार गरेँ बीबीसी नेपाली सेवामा,
तर मैले बिबिसीमा काम गरेको चाहिँ 98देखि 2000सम्म, तर त्यो चाहिँ बेलायतमै बसेर।
होइन बेलायतबाटै।
हजुर, तर मैले त्योभन्दा पहिला मलाई एउटा एडभान्टेज के भयो भने नेपाली, हिन्दी र अङ्ग्रेजी तिनटैमा मैले महत्त्वपूर्ण बिटहरू कभर गर्ने गरेको इन्डियामा भनौँ न, कङ्ग्रेस, बीजेपी। त्यसले गर्दाखेरि म त्यो चाहिँ अवसर मैले पाएँ भनौँ, अरूले भन्दा अलिकति बढ्ता पाएँ। त्यो भनौँ नाइन्टिजबाटै हुनसक्छ।
त्यति बेला त सुनिनँ मैले, 26 वर्ष अगाडि हुनुपर्छ तपाईँलाई पहिलोपटक सुनेको, त्यो 1998 नै होला।
अर्को पछि त अब भनौँ तपाईँसँग भेट त म काठमाडौँ आएपछि मलाई लाग्छ तपाईँ त्यो बेलामा एबी न्युजमा देखि नै मैले हेर्ने गरेको, अलिकति नोटिस पनि गरेको।
हो हो। तपाईँसँगको साक्षात्कार चाहिँ अब त्यसरी सुरुवात भयो होइन। तपाईँ मूलभूत रूपमा त अक्षरको मान्छे, तर आवाजबाट र अब अहिले त दृश्यबाट पनि तपाईँलाई भेट हुन्छ, साक्षात्कार हुन्छ। यो धेरैलाई थाहा नपाएको मात्रै होइन, सम्भवतः कसैलाई पनि थाहा नपाएको पहिलोपटक रहस्य उद्घाटित हुँदैछ। म AP1 टेलिभिजनको आगमनसँग तपाईँ प्रत्यक्ष रूपमा जोडिनुहुन्छ, त्यो मैले भन्नुभन्दा तपाईँले भन्नु श्रेयकर हुन्छ।
होइन, यस्तो थियो, मैले एपी वानमा मेरो नेपालमा कुनै पनि मिडियामा सरदर 3-3.5 वर्षभन्दा बढ्ता कटा छैन। सब कुनै पनि भन्दाखेरि मैले सबैमा काम गरेँ। कान्तिपुरमा 3 वर्ष जति काम गरेँ, अनि अन्नपूर्णमा पनि 3 वर्ष जति काम गरेँ। नागरिकमा चाहिँ मैले जोइन गरेँ, तर त्यो पब्लिस हुनुभन्दा पहिला म त्यहाँबाट निस्केँ। यस्तै राजधानीबाट पनि म सायद 7-8 महिना काम गरेँ होला। त्यसमा के भने जब म अन्नपूर्णमा गएँ, रामेश्वर थापाजीले होइन अलिकति हामीले रिभ्याम्प गरौँ, राम्रो राम्रो मान्छेलाई ल्याउँ भनेर भन्दाखेरि मैले उहाँलाई के भन्यो भने म टेलिभिजनको कुरा गर्नुभयो भने म एउटा मात्रै नाम म सजेस्ट गर्छु तपाईँलाई, मैले अरू नराम्रो भनेको होइन, दिमागमा आयो होला भएर तपाईँ नै कुरा गर्नुहोस् भनेर मैले तपाईँको नाम रेकमेन्ड गरेको हो र मलाई लाग्छ त्यो एउटा वाइज डिसिजन थियो।
किन तपाईँले मलाई सिफारिस गर्नुभयो?
अहिले किनभनेदेखि तपाईँ त्यहाँ यस्तो छ, तपाईँ त्यहाँ टिक्नुभयो धेरै वर्ष एउटा, अर्को त्यसको क्वालिटी र भ्युवरसिप बढाउनु भयो तपाईँले, अनि तपाईँ बदनाम हुनु भएन। त्यो चारवटा कुरा त धेरै ठुलो कुराहरू हो नि त, होइन?
7 वर्ष प्रधान सम्पादक भएर रहन सक्नु भनेको त्यो नेपालमा टेलिभिजनमा कोही पनि छैनन् होला।
म त्यसको आधा टिकेँ।
अब देश सञ्चारमा चाहिँ टिकिएला।
हजुर, अहिले त्यस संसारमा म टिक्छु। अनि अहिले तपाईँ किन स्विच गर्नुभयो त यता अब युट्युबतिर भनौँ न, त्यत्रो अब प्रधान सम्पादकको पोजिसन, एउटा भनौँ न ठुलो मिडिया मध्येको मिडिया, त्यहाँबाट तपाईँ
अब यसको कतिपय कुरा नभनेर मिठा हुन्छन्, कतिपय कुरा समयलाई छोडिदिनुपर्छ। यद्यपि यसका दुई तिनवटा कारण छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने निजी क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ 5 वर्षदेखि 7 वर्षभित्रमा आफूलाई रूपान्तरित गरेन अथवा स्थानान्तर गर्न सकेन भने त्यो चाहिँ जमेको पानीमा लाग्ने लेउ जस्तो हुन्छ। त्यस पछाडि सृजनशीलता मुर्झाउँछ अनि आफूमा निखारता आउन छोड्छ। आफूलाई त्यसैमा पर्यावाची जस्तो ठानिए पछाडि चाहिँ यो नै मेरा लागि सम्पूर्ण हो भनिसके पछाडि त्यो वृत्ति विकास पनि हराउँछ। एउटा त त्यो कारण लाग्यो र आफूलाई चुनौती दिन, आफूलाई पुनर्परीक्षित गर्नका लागि पनि त्यो उपयुक्त समय थियो। ढिलो भइसकेको थियो होला, तर जे हुन्छ जहिले कहिले पनि ढिलो हुँदैन, जब जागा तब सबेरा भन्ने कुरामा विश्वास गर्ने मान्छे हुँ। अब दोस्रो कुरा चाहिँ धेरै कुरा थाहा हुँदै पनि छन्। आजको मूलधार भनिने सञ्चार माध्यम चाहिँ चारवटा त्यसका आयाम मैले व्याख्या गर्ने गर्दछु। यसको लगानीकर्ता र त्यसको निष्ठा, त्यस पछाडि त्यसका दर्शक, तेस्रो त्यसलाई भरथेक गर्ने बजार र चौथो त्यहाँको जनशक्ति। यी चारवटै कुरा चाहिँ मुर्झाउने अवस्था भएका कारणले गर्दाखेरि त्योभन्दा बढी मलाई टिकाउन पनि नसक्ने, म पनि टिक्न नसक्ने र टिकिरह्यो भने बिक्न पनि नसक्ने अवस्था भएका कारणले गर्दाखेरि बाटो रोजेको। र म फेरि त्यसलाई ठुलो, त्यसलाई प्रतिष्ठा, त्यसलाई गरिमा ठान्ने भन्दा पनि मलाई कर्मलाई सबैभन्दा प्रधान ठान्छु। त्यसैले आज जहाँ छु यसमा पनि मलाई स्वतन्त्र सुखाएछ।
नामैले च्यालेन्ज गर्नुभयो टिकाराम, तर टिक्नु भएन। अनि अर्को तपाईँले अहिले जे भन्नुभयो नि, धेरै हामी एक ठाउँ बस्यौँ भनेदेखि जमिन्छ, पानी जमेको जस्तो हुन्छ भने, अब त्यो पुस्तान्तर हामीलाई पढाएको कि त मतलब उसमा हामीले अङ्ग्रेजी एडेजहरू सुन्दाखेरि के rolling stone gathers no moss भन्थ्यो कि ढुङ्गा ज्यादा बगिराख्यो भनेदेखि पानीमा त्यसमा लेउ लाग्दैन, लेउलाई एउटा उपलब्धिको रूपमा त्यो हो।
हो हो
हामी चाहिँ अब भनौँ न कतिपय व्यक्तिहरू सरकारी सेवामा बस्नुपर्छ किनभनेदेखि तपाईँ टिक्नुहुन्छ त्यहाँ, तपाईँको पेन्सन आउँछ भनेर भन्ने एउटा एप्रोच छ मानसिकता।
हो।
तर अहिलेको उसमा के छ भनेदेखि रोलिङ स्टोन ग्यादर्स मस भन्छ, ढुङ्गा पानीमा बग्दै जान्छ अनि त्यसले चाहिँ त्यसले उपलब्धि, किनभने तपाईँको रेकग्निसन भयो आज यहाँभन्दा त्यो एउटा मैले स्पष्ट देखेको मान्यतामा फरक हो नि त। अब कोही पनि सधैँ एक ठाउँ बस्दैन। पहिलाको पत्रकार अथवा पेसाका मान्छेहरूलाई हेर्नु भने सकेसम्म सायद विकल्प कम भएर पनि होला, विकल्प उनीहरूले पनि एकै ठाउँमा बस्न रुचाइराखे। त्यो चाहिँ हामीहरूको उसमा एउटा
तपाईँलाई चाहिँ अब पत्रकारिताको प्रारम्भिक पुस्तामा पर्नुहुन्छ तपाईँ। त्यसो त अब गोरखापत्रको स्थापनाको इतिहास हेर्ने हो भने 1.25 शताब्दी भइसकेको छ, तर अहिलेको व्यावसायिक पत्रकारिताको करिब पहिलो पुस्तै भने पनि हुन्छ तपाईँ।
नेपालमा
तपाईँलाई पहिलो पटक चाहिँ म पत्रकार हुन्छु जस्तो कहिले लागेको थियो अथवा के प्रेरणा?
होइन, मेरो पत्रकार बन्ने प्रेरणा मलाई थिएन। म पढ्थेँ, मेरो घरमा सबै पत्र पत्रिकाहरू सबै भने अब यो गोर्खापत्रहरू ल्याउनुहुन्थ्यो नेपालबाट निस्किने, र अर्को इन्डियाका केही हिन्दी पत्र पत्रिकाहरू, धर्मयुगहरू, यो दिनमानहरू बाले लिएर आउनुहुन्थ्यो, हामी पढ्थ्यौँ। अलिकति चेतना भनौँ न अथवा इन्फर्मेसनमा इन्ट्रेस्ट त थियो होला स्कुलदेखि नै, तर म कहिले पनि पत्रकार बन्छु भनेर सोचेको थिइनँ। जबसम्म म मेडिकल, मेरो पहिलो मतलब लक्ष्य लाइफको मेडिकल पढ्ने, एमबिबिएस गर्छु, डक्टर बन्छु भन्ने उद्देश्य थियो मेरो। त्यो नसकेपछि त्यसमा म सफल भइनँ, अनि त्यसबाट यो असफलताले दिएको प्रेरणा हो। अनि त्यसपछि मैले के सोचेँ भने मैले ठिक छ, मैले एउटा ह्युमन एनाटोमीको बारेमा स्टडी गर्न सकिनँ होला, तर म समाज अध्ययन गर्छु भन्ने हिसाबले म समाजशास्त्र अध्ययन गर्छु र पत्रकार बन्छु भन्ने चाहिँ त्यसपछि भयो। त्यसपछि भनौँ न मेरो आफ्नै स्वस्फूर्त एउटा त्यो लक्ष्य बन्यो त्यो असफलतापछि, र चान्स पनि त्यस्तै भयो। म इन्डियामा मैले एउटा राम्रो ठाउँमा राम्रो गुरुहरू अथवा राम्रो संस्थाका स्थापित व्यक्तित्वहरूसँग ट्रेनिङ लिने अवसर पाएँ, काम गर्ने अवसर पाएँ भनौँ न त्यहाँ सित्तीमा। त्यो नै मेरो अब एउटा मोटिभेटिङ फ्याक्टर बन्यो, त्यहाँको वातावरण, उनीहरूसँगको सानिध्य, अनि बिस्तारै काम गर्दै जाँदाखेरि त्यो पेसाप्रति लगाव र सम्मान पनि बढ्यो।
प्रश्नकर्ताको स्वभाव, जिज्ञासु स्वभाव त मेरो सानैदेखि नै थियो। बहुविधामा मेरो अभिरुचि थियो। हाजिर जवाब, कविता, वक्तित्व कला, निबन्ध प्रतियोगिता, अङ्ग्रेजी वक्तित्व कला, वाद विवाद प्रतियोगिता, अनि सँगसँगै अब स्कुलमा चाहिँ म कक्षा 5 देखि नै त्यो दुईवटा डिभिजन हुन्थ्यो, 5 भन्दा तलको पनि र माथि पनि हुन्थ्यो। 5 पछाडि म अर्को विद्यालयमा स्थानान्तर गरियो। त्यस पछाडि 8 कक्षादेखि त म बढी चकचके भएर हो कि चोरलाई साँचो दिने भनेर हो, मलाई स्कुल क्याप्टेन बनाइयो। स्कुल क्याप्टेन भए पछाडि म स्कुलभित्रका प्रतिस्पर्धामा चाहिँ भाग नलिने, किनभने मैले जेमा प्रतिस्पर्धा गरेँ भने पनि त्यसमा प्रथम हुने, त्यसैले अरूलाई प्रतिस्पर्धा गर्न सकस हुने।
तपाईँ पढाइमा पनि राम्रो हुनुहुन्थ्यो
पढाइमा पनि म राम्रो, पढाइमा प्रथम नै सधैँ नभए पनि जे होस् प्रथम, द्वितीय, तृतीयमा हुन्थ्यो, तर अरू विधामा चाहिँ म जहिले पनि अग्रस्थान
होइन? हाम्रो यस्तै हो कि पढाइमा राम्रो भएपछि तपाईँले फर्स्ट सेकेन्ड भएपछि, फर्स्ट सेकेन्ड डिभिजन आएपछि आफन्तहरूले बाबाआमाले होइन तैँले साइन्स पढ्नुपर्छ भन्ने चलन थियो। त्यसैले
हो। होइन, मैले त्यही जोड्दै थिएँ। अनि मलाई पनि त्यही तपाईँले भने जस्तै मेरो पन्तुरोमा इन्जिनियर पढ्नुपर्छ भन्ने, इन्जिनियरिङ पढ्नलाई पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा इन्ट्रान्स पनि दियो। तपाईँले एमबिबिएसमा नाम ननिकाले भने जस्तै मेरो पनि त्यो सिभिलमा नाम निस्किएन, मेरो रेफ्रिजरेसन एन्ड एयर कन्डिसनमा नाम निस्क्यो। अब त्यो मलाई सिभिल रहर थियो कि अथवा के थियो, तर मलाई आज फर्केर हेर्दाखेरि इन्जिनियरिङ मेरो विधा नै थिएन, किनभने मलाई अहिले अब अन्त्यमा क्यानभासमा चित्र बनाउने भन्ने छ, सायद त्यसबाट म उन्मुक्ति खोज्छु होला। मलाई अक्षर पनि मेरो राम्रो छैन, चित्र त परको कुरा। त्यसैले गर्दाखेरि त्यो इन्जिनियरिङ मेरो विधा थिएन। अनि मैले रेफ्रिजरेसन अनि एयर कन्डिसन चाहिँ केही समय पछाडि छोडिदिएँ। तर त्योभन्दा अगाडि नै म प्रश्नकर्ताको स्वभाव चाहिँ निरन्तर थियो। अनि +2 पश्चात काठमाडौँ आइयो, आए पछाडि अक्षरसँग साक्षात्कार हुन थाल्यो, अखबारहरूमा लेख्न थाल्यो। अनि त्यत्तिकै सधैँ सधैँ त्यो लहरले पनि होइन, असाध्यै रहरले, प्रतिबद्धताले पनि होइन, सायद अब प्रारब्धको कुरा थियो कि त्यसरी पत्रकार भइयो।
अलिकति जिज्ञासाले अलिकति।
हजुर हजुर। र अर्को चाहिँ इन्जिनियरिङ अभिरुचि घटेका कारणले।
तर त्यसपछि तपाईँको परिचय पहिलो भनौँ न व्यावसायिकताको रूपमा तपाईँको पहिलो पहिचान पत्रकारकै भयो कि अरू केही भन्नुहुन्छ?
व्यावसायिक रूपमा म शिक्षक, सुरुमा म शिक्षक थिएँ। पाइनियर इन्टरनेसनल पब्लिक स्कुल भन्ने स्कुलमा पढाएँ केही समय। त्यस पछाडि पाठशाला नेपाल फाउन्डेसन, त्यसको पनि म पहिलो ब्याचको शिक्षक हो, त्यहाँ पनि केही समय पढाएँ। तर शिक्षक पनि मेरा लागि अड्न सक्ने त्यो चाहिँ शिक्षकमा म पोखिन त सकेँ, तर म आँट्न सकेँ।
त्यो चाहिँ संयोग भनौँ तपाईँको र मेरो मिल्दैन। मेरो के भने म एसएलसी दिएपछि रिजल्ट हुन 2-3 महिना लाग्छ नि, जस्तै आइएससी दिएपछि ब्याचलर दिए उसमा गरेपछि मलाई जहिले पनि त्यो गाउँमा गएपछि बाले त गएर पढाउनुपर्छ भन्नुभयो। अनि मैले तिनटै जहाँ दिएर त्यो बिचको जुन ग्याप हुन्छ जहाँ दिएपछि रिजल्ट हुनुभन्दा पहिलोको फेजमा मैले 3 ठाउँमा पढाएँ, तिनवटा अलग अलग स्कुलमा।
तपाईँले अलिक कम पढाउनु भएछ, म त 4-5 वर्षै पढाएँ।
होइन, मैले भने मेरो अब शिक्षकको पहिचान चाहिँ मेरो बनेन होइन, त्यसलाई उसमा हुन त अब 3 महिना अलग अलग स्कुलमा पढाएपछि त्यो त छोटो अवधि थियो। इन्डियातिर नगएको भए, पत्रकारिता नगएको भए त्यो मेरो एउटा स्वाभाविक पेसा हुन्थ्यो कि मलाई थाहा छैन फर्केर हेर्दाखेरि।
सुरुमा प्रारम्भिक कालमा त अब यति धेरै पढाइयो कि काठमाडौँका ट्युसन इन्स्टिच्युटहरूमा एसएलसी दिनेहरूलाई +2 सकेर आएको थिएँ, तर एसएलसी दिनेहरूलाई +2लाई पनि पढाउँथेँ म। अङ्ग्रेजी माध्यमको विद्यार्थी भएले म विज्ञान पनि पढाउँथेँ, गणित पनि पढाउँथेँ, अङ्ग्रेजी पनि पढाउँथेँ। बरु नेपालीमा चाहिँ म कमजोर थिएँ, आजकल मात्रै सुधार गरे हो। त्यस पछाडि होम ट्युसन पढाइन्थ्यो यहाँ घरभाडा तिर्नदेखि लिएर त्यो वृत्ति विकासलाई। कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्रमा रात्रिकालीन कक्षा थियो, 5 देखि 8 बजे कक्षा जाइन्थ्यो, तर बिहानै ट्युसन पढाउने, अनि त्यस पछाडि स्कुल पढाउने, त्यस पछाडि होम ट्युसन पढाउने, त्यस पछाडि कलेज जाने, त्यसरी त्यो यात्रा थियो।
सँगसँगै दुइटै
एकैपटक। अनि अखबारी लेखन पनि त्यति बेलै सुरु भएको थियो।
तपाईँलाई याद छ तपाईँले पहिलो तपाईँको काठमाडौँमा आएपछि प्रकाशन केमा भयो?
हजुर, याद छ मलाई।
पहिलो प्रकाशन चाहिँ एउटा साप्ताहिक हो, ताजा।
र विषय के?
मलाई विषय पनि थाहा छ, शीर्षक पनि थाहा छ। पहिलो प्रकाशन त अब कविताका रूपमा भित्ते पत्रिकामा अथवा गाउँबाट निस्किने अरू अखबारका कविताहरू त छँदैछन्, तर अखबारी लेखनको पहिलो चाहिँ 2059 साल असोज 18 गतेको तात्कालीन राजा ज्ञानेन्द्रको शाही कदम पश्चात लगत्तै मैले लेखेको थिएँ त्यो ताजा खबर साप्ताहिक भन्ने पत्रिकामा असोज लोकतन्त्र र असोजतन्त्र भन्ने शीर्षकको आलेख हो पहिलो लेख, याद छ मलाई।
म त्यो बेलामा कान्तिपुरमा आइसकेको थिएँ।
यहाँलाई चाहिँ आफ्नो पहिलो कर्म,
होइन, मेरो यस्तो भयो, मेरो त पहिलो म इन्डिया गएँ। अब अलिकति रमाइलो, इन्डिया गइसकेपछि मैले भने नि जब मेडिकलमा नआउने पक्का हो, म अब मास्टर्स पढ्छु भनेर मैले बिएचयुमा एडमिसन लिएँ 116 रुपियाँ आइसी दिएर। त कहिले पनि क्लास गइनँ, किनभने मैले त्यो समय सकिन लाएर त्यहाँ एडमिसन लिएको, म जेएनयु जान चाहन्थेँ। र जेएनयु गएर बुझ्दाखेरि 2-3 महिना टाइम बाँकी रहेछ। त्यहाँबाट म घर फर्किने क्रममा पटना आएँ। अब हामी त रक्सौलबाट आउने, त्यहाँ मैले दिल्लीमा 2-4 जना मान्छे चिनेको थिएँ पटनाको। आएको तिमी पटना आयो भने पस भने बसेँ, मैले पसेँ, म पसेँ उनीहरूकहाँ। एकदमै वार्म, एकदम असाध्यै त्यो भन्नको लागि हामी भनिन्छ नि त्यस्तो होइन, एकदम वार्म। तिनीहरू इम्पोर्टेन्ट मान्छे नै थिए। एकजना पशुपति कुमार पारस एमएलए हुनुहुन्थ्यो पटनामा, उहाँको दाइ एमपी हुनुहुन्थ्यो रामविलास पासवान, जो केही वर्ष अगाडि 2 वर्ष अगाडि जति भयो होला डेथ भयो। उहाँ पटनामा एमएलए हुनुहुन्थ्यो बिहारमा। उहाँ पसेको होइन, बसेन 2-4 दिन, पहिलोचोटि पटना आएको भएर भने रमाइलो लाग्यो। अनि त्यसपछि म एउटा उसमा एकजना व्यक्ति, अब सर उहाँ पनि चिनिएको व्यक्ति हुनुहुन्छ, दुर्गा सुवेदी, प्लेन हाइज्याकिङ, उहाँको र मेरो
उहाँको आफ्नै व्यक्तिगत पहिचान पनि छ, अब उहाँलाई श्रीमतीबाट चिने पनि भयो, सुशीला शर्मा प्रधान न्यायाधीशको श्रीमती
कतिले चाहिँ होइन, कतिले चाहिँ श्रीमानको श्रीमान विजय कुमारको चाहिँ भनेको थियो। अनि म र उहाँ पटना मेडिकल कलेज हस्पिटलबाट फर्किएर एकै ठाउँ बस्दो रहेछौँ, हाम्रो भेट भएको थिएन त्यहाँ। Are block भन्ने ठाउँमा अलग अलग स्ट्रिटमा भेटेर त्यहाँबाट फर्किँदै हामी 75 पैसामा रिक्सामा चढेर 75 पैसा रिक्सालाई दिने गरेर आएको थियौँ। आधा जस्तो बाटोमा फ्रेजर रोड र त्यहाँ United News of India UNI भन्ने न्युज एजेन्सीको अफिस छ। अनि उहाँले के भन्नु, युवराज त्यहाँ जाउँ, त्यहाँ झाजी हुनुहुन्छ, हामीले प्लेन हाइज्याक गरेपछि उहाँले इन्टरभ्यू लिनुभएको थियो, भेटौँ, रमाइलो मान्छे हुनुहुन्छ भनेर भन्नुभयो। हामी ओर्लेर त्यहाँ गएपछि त्यो बिचमा मैले कुरा गरेको थिएँ, उहाँ के सिलसिलामा आउनुभएको थियो, म किन कहाँ जाँदैछु भन्ने हिसाबले घर 3 महिना टाइम भएपछि म घर जान आएको भने। अनि त्यहाँबाट मैले उहाँलाई भनेँ म सोसियोलोजीमा मास्टर्स गर्छु र पत्रकारिता गर्छु, त्यही सोचिरहेको छु भनेर भनेपछि उहाँले त्यहाँ झाजी जो चिफ अफ ब्युरो युएनआईको चिनाइदिनु भयो, यो नेपालबाट आएको राम्रो स्टुडेन्ट हो, उसलाई पत्रकारिता गर्न मन छ भनेर। त्यो सोध्दै नसोचेको उहाँले झाजीले के भन्नुभयो भने तिमी सिक्ने भए सिके हुन्छ, म पैसा त दिन्न भन्नुभयो। मैले सोध्दै नसोचेको हुन्छ भने मलाई म गर्छु भने मैले। अनि त्यहाँबाट त्यो बेलामा टेलिग्राम हुन्थ्यो कि बाहिर जिल्लाबाट आएको न्युजहरू, टेलिग्राम मलाई एउटा टेलिग्राम दिएर गर भएर टाइप गर्न मलाई आउँथ्यो, अङ्ग्रेजी टाइप गर्न अलिअलि। अनि त्यहाँ टाइप गरेपछि त्यो न्युज बनाएर दिएपछि उनीहरूलाई मन पर्यो। उनीहरूलाई किनभने म पेपरहरू त पढ्थेँ नि, मलाई एपी अथवा युएनआई पिटिआई यस्तोको न्युजहरू आउँथ्यो।
हो।
अब उहाँले मन पऱ्यो, उसलाई भोलिपल्टदेखि म त्यहाँ काम गर्न थालेँ। र त्यहाँ उनीहरूको व्यवहार कस्तो थियो, डिएन झा र फर्जन अहमद भन्ने दुईजना व्यक्ति हुनुहुन्थ्यो। फर्जन अहमद इन्डिया टुडेमा जानुभएपछि र यो मेरो विचारमा 1780तिरको होला, 80तिरको होला।
यो कति सालको कुरा
त्यहाँबाट उहाँले के भन्नुभयो भनेदेखि म त पढ्ने जान लागेँ, म त्यहाँ सिकेँ, सिकेपछि उहाँहरूको व्यवहार यति राम्रो,
तपाईँको? त्यसो भए पहिलो अक्षरसँगको अखबारी लेखनको साक्षात्कार आजभन्दा 43 वर्ष अगाडि भएछ,
त्यही अब हो त्यही। अनि त्यो तर के थियो, मलाई पढ्नु थियो, मैले ब्याचलर मात्रै गरेको थिएँ,
मेरो उमेरभन्दा जेठो रहेछ।
मलाई मास्टर्स गर्नु थियो। अनि त्यसपछि म केही समय 2-3 महिना टाइम थियो मसँग, जब म एडमिसनको टाइम भयो, दिल्ली जानु पऱ्यो फर्म भर्नु भएर राति ट्रेन चढेँ। ट्रेनमा मलाई लिन दुवैजना आउनुभयो, डिएन झा पहिला फर्जन्द अहमद आउनुभयो, डिएन झा अलिकति पिउनुहुन्थ्यो, त्यो आएर पनि उहाँले एकदम इन्सिस्ट, होइन तिमी हिँड, तिम्रो राम्रो छ जर्नलिजममा, स्टार्ट यहीँ गर। अनि मैले म त्यसरी जान लागेको, म त्यहाँ पढ्न चाहन्छु। होइन, तिमीले एमए पटना युनिभर्सिटीमा गरे भइहाल्यो, म गराइदिन्छु, ल तिमी फर्क भने जाँदैछु भने। अनि त्यहाँबाट मलाई एकदम दोधार भयो कि उहाँले के खोज्नु भने तिम्रो कमिट गर नि त, तिमी जाऊ, तर भन म एक हप्तामा आउँछु, 10 दिनमा आउँछु भनेपछि मैले भने झाजी म आउँछु, एक हप्तामा आउँछु भने म गएँ। जाँदाखेरि त्यो डिएन झा भन्ने मान्छे अहिले त उहाँ बितिसक्नुभयो, धेरै छिटो 51को एजमा डेथ भएको, अलिकति सिरोसिस भयो। उहाँले एकजना व्यक्ति आएको थिए दिल्लीबाट, राम्रो, उहाँ पनि मेरो वान अफ the 3-4 मेन्टर्समा पर्नुहुन्छ, सिके अरोरा भन्ने, आउनुभएको थियो इलेक्सन, एउटा बाई इलेक्सन कभर गर्नलाई, मलाई देख्नुभएको थियो। गएर सिकेलाई भेट भन्नुभयो, मैले सिके अरोरालाई भेटेँ गएर जान साथ युएनआईमा। अनि उहाँ त्यो दिनमा इटली जाँदै हुनुहुन्थ्यो, इन्दिरा गान्धी प्रधानमन्त्री, त्यसो भए 80तिर जाँदै हुनुहुन्थ्यो। अनि उहाँले 3-4 दिन फर्केर आएर मलाई त्यहाँको चिफ एडिटर कहाँ लिएर जानुभयो। सो उहाँले भनेको कुरा मलाई अहिले पनि याद छ, he is Yuvraj Ghimire, is been working with Patna UNI for 2-3 months के भयो। अनि Jha wants him there, Jha wants him भनेपछि पुग्यो, किनभने झा हो त्यस्तो टास्क मास्टर पनि सबै होइन। अनि मलाई चिफ एडिटरले सोधेको कुरा, when do you want to go there भने मैले अब के भन्नु, मुफाड फाटेको छु टुमोरो भनिदिएँ मैले। म भोलिपल्ट हिँडेँ, त्यहाँ गएर काम गर्दा पटना युनिभर्सिटीमा म बिहान पटना युनिभर्सिटीमा पढ्थेँ, दिउँसो पार्ट टाइम र त्यसपछि चाहिँ मलाई त्यहाँबाट फर्केर आएपछि 400 रुपियाँ दिन थालेँ महिनाको। यो सुरुवात हो र त्यो सुरुवात चाहिँ कहिले पनि ब्रेक भएको छैन अहिलेसम्म भनौँ न।
तपाईँले अघि नै पनि भन्नुभयो तिनवटा भाषाको त्यो अभिरुचि र दखल भएपछि होइन, अङ्ग्रेजी, हिन्दी र नेपाली, र अभ्यास पनि तिनटै गर्नुभयो।
अब म पटनामा बसेपछि हिन्दी नै हो त्यहाँ बोल्ने होइन, नेपाली मेरो अब आफ्नो मातृभाषा भयो र अङ्ग्रेजी मैले कोसिस गरेँ। म अङ्ग्रेजी स्कुलमा पढेको होइन, गाउँकै स्कुलमा पढेको हो, तर हामीले असाध्यै राम्रो अङ्ग्रेजीको टिचर पाएको थियौँ, बिहारबाट, चम्पारणबाट हो, तर उहाँहरू धेरै पहिलेदेखि नेपाल। अर्को वीरबहादुर गुरुङ भन्ने हेडमास्टर हुनुहुन्थ्यो हाम्रो, असाध्यै राम्रो राम्रो शिक्षकहरू। त्यसमा हाम्रो अङ्ग्रेजी चाहिँ सामान्यतया बोल्ने होइन, लेख्नेमा चाहिँ सामान्यतया गाउँको स्कुलमा पढ्नेहरूको भन्दा राम्रो भयो। त्यो सौभाग्य चाहिँ मैले पाएँ।
त्यति बेलाको पत्रकारिता र त्यसप्रतिको श्रद्धा कस्तो थियो?
मलाई पटनामा नै त्यस्तो के भने एउटा समूहले तपाईँलाई भने पत्रकार भनेदेखि जोसँग इन्टरेक्ट गर्नुहुन्छ उसले रेस्पेक्ट पनि गर्नुभयो, कुरा गर्नुभयो, खुल्ने भयो। मैले यसको ज्यादा अनुभूति चाहिँ बङ्गालमा पाएँ, जब मैले टेलिग्राफ न्युज पेपरमा आफूलाई हेर्दाखेरि आफू केही पनि होइन, एउटा काममा एउटा पेसामा छु, तर जब गाउँमा जानुहुन्छ अलिकति पढे लेखेको मान्छे, ओ त्यो नाम यस्तो त त्यही होस् भन्ने कि अब तपाईँ यो प्लानेटबाट आएको होइन, उनीहरूको व्यवहार, उनीहरूको रेस्पेक्ट अर्कै ग्रहबाट आएको।
अर्कै ग्रहबाट आए जस्तो।
त्यो चाहिँ बङ्गालमा मैले ज्यादा तर कहिले कहिले अब अहिलेको उसमा त्यसले रिस्कमा पनि तपाईँलाई एक्सपोज गर्छ, त्यही होइन यो लेख्ने भन्ने खालको अथवा यो बोलेको तैँले होइन भन्ने। अब सोसल मिडियाको एज छ, कस्तो रेस्पोन्स आउँथ्यो त्यो अर्को। त्यस तपाईँले पाउने ट्रिटमेन्ट जस्तो अयोध्याकाण्डमै बाबरी मस्जिदको डिमोलिसनपछि आउँदाखेरिको एउटा एङ्गर मान्छेहरूमा हामीले लेखेको देखेर त्यो अर्कै किसिमको थियो। त्यसो भएर परिस्थिति, परिवेश र प्रभावितहरूको रियाक्सन, कोही पोजिटिभली प्रभावित होलान्, कोही नेगेटिभली प्रभावित होलान्, उनीहरूको रियाक्सन एक नासको नभए पनि तपाईँ धेरै इम्पोर्टेन्ट पेसामा हुनुहुँदो रहेछ, तपाईँ नोटिस्ड हुनुहुँदो रहेछ, तपाईँले लेखेको बोलेको कुरा म्याटर गर्दो रहेछ भन्ने चाहिँ त्यहाँ हामीले धेरैचोटि रियलाइज गरेको कुरा हो यो चाहिँ।
त्यो 40-45 वर्ष अगाडिको त्यो किसिमको श्रद्धा आज फर्केर हेर्दा आजका दिनमा चाहिँ कस्तो पाउनुहुन्छ?
अब अलग अलग, जस्तो म दिल्लीको कुरा गरौँ होइन, दिल्लीमा मैले धेरै वर्ष काम गरेँ, पटनाको कुरा गरेँ। मलाई अहिलेसम्म पनि मलाई लाग्छ मैले 5 जेनेरेसन अफ जर्नलिस्टसँग इन्टरेक्ट गराएको छु होला। हामीभन्दा पहिलाका दुई पुस्ताका अगाडिका एडिटर्सहरू, त्यसपछिका एडिटर्सहरू, मेरो आफ्नै एडिटर्स, हामी र हामी पछिको पनि एडिटर भयो। मलाई एउटा युनिक पोजिसनमा म कसरी छु भनेदेखि, जस्तो इन्डियाको कुनै ठाउँबाट एउटा पत्रकार आयो, ट्रेनी नै नेपाल आयो केही कभर गर्नको लागि भने त्यहाँ कसले मेरै नाम दिन्छ नि त होइन, किनभने अरू पत्रकारहरू त्यो भएन।
खोज्छन्, खोज्छन्, खोज्छन्।
त्यसरी आएपछि मलाई चाहिँ त्यो सौभाग्य, त्यसबाट उनीहरूबाट लर्न गर्ने, उनीहरूबाट सिक्ने धेरै अवसर मैले पनि पाउँछु होइन।
त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो एउटा। अर्को तपाईँले भन्नु हेर्ने तरिका, जस्तो इन्डियामा मैले केही लेखेँ, मैले लेखेको कुरामा जसको बारेमा लेखेको छु अथवा पोलिटिक्समै कुनै पार्टीको बारेमा लेखेको छु, त्यसको नेताले बोलाएर तपाईँलाई एकदम रेस्पेक्टफुल्ली गर्छ। कहिले कहिले
म तिम्रो कुरामा असहमत हुन सहमत छु भनेर भन्ने जस्तो।
यो छु, तर यो हो भने, तर कसैले कुनै कुनै ब्लेम लगाएन होइन। यहाँ चाहिँ त्यो छैन कि यहाँ तपाईँले भनेपछि कि तपाईँ उसको राइबल साइडकै पक्षधर हुनु पऱ्यो कि तपाईँले पैसा लिएर लेख्यो हुनु, मलाई त्यो भनेको छैनन् कसैले है, मलाई दोस्रो पार्ट चाहिँ भनेको छैनन्। तर अधिकांश भन्ने त त्यही हो नि त, रिस उठ्यो भने र बिकाउहरू त भन्छन् नि। फेरि अर्को कुरा हामी कहाँ एउटा प्रब्लम चाहिँ छ, हामीले पत्रकार को हो भन्ने परिभाषित त गरेका छैनौँ होइन। म 6वटा धन्दा गर्छु हप्तामा र त्यो धन्दालाई प्रमोट गर्नलाई मालिकहरू पनि त्यही हो नि, 10वटा बिजनेस छ, त्यो बिजनेसलाई जायज र अक्सर नाजायज तरिकाले प्रमोट गर्न पनि तपाईँको पेपर युज हुन्छ, तपाईँको मिडिया युज हुन्छ नि त, यो छ। अनि तपाईँलाई चाहिँ भनौँ न, अब त मैले त त्यहाँ काम गरेँ, अलिकति अर्कै परिवेशमा पनि काम गरेँ, रिस्क फ्याक्टर पनि सायद बढ्ता थियो होला। यहाँ तपाईँको अनुभव के छ? तपाईँको यो कति वर्ष पुरा गर्नुभयो तपाईँले पत्रकार?
मेरो त्यो अब त्यो अखबारी लेखनलाई पहिलो आधार मान्ने हो भने 21 वर्ष कट्यो, 21 वर्ष कट्यो।
21 वर्ष, धेरै लामो लामो समय। तिता मिठा केही
तपाईँको आधा पनि भएको छैन, ठिक छ, लामो यात्रा, त्यसैले त यो पुस्तान्तर हो। तपाईँको समय र हामीले सुरु गर्दाको समयको त्यो श्रद्धाको आयतन फरक थिएन, किनभने पत्रकारितालाई असाध्यै श्रद्धाको पेसा मानिन्थ्यो, शक्तिको पेसा पनि मानिन्थ्यो, मर्यादाको पेसा पनि मानिन्थ्यो, अनि सँगसँगै त्यसले अर्थ पनि राख्दथ्यो। तपाईँले ठिक मान्नुहोस् अथवा गलत मान्नुहोस्, मान्छेहरूको अवधारणा बन्ने एउटा मात्रै माध्यम त पत्रकारिता नै त थियो, चाहे त्यो रेडियो होस् चाहे अखबार होस्, होइन, अनलाइनहरू अरू अरू माध्यम त सुरु भएको थिएनन्। त्यसैले गर्दाखेरि मान्छेको अवधारणा बन्ने, चुनावको उलटफेर हुने, कुनै पनि मान्छेको नायकत्व हुने अथवा देवत्वकरण हुने र दानवीकरण हुने सबै हुन्थ्यो। मेरो चाहिँ पत्रकारिताको सुरुवातमा मैले आवेदन दिएर, दरखास्त दिएर कहीँ पनि जागिर पाइनँ। मैले लगभग दरखास्त नदिएका ठाउँ पनि थिएन होला के। अब म लेख्थेँ होइन, तर म काठमाडौँ आउने बित्तिकै स्नातक पढ्दैदेखि मेरो लेखाइ चाहिँ असाध्यै राम्रो थियो र पत्याउँदैन थिएँ। 20-21 वर्षको केटोको लेखाइ, 20-21 पनि भएको थिएन म, 18-19 वर्षको केटोको लेखाइ यति राम्रो होला भनेर सम्पादकहरूले भेटे भने पत्याउँदैन थिए। त्यस पछाडि त छाप्न मान्दैन थिए, त्यत्तिकै पठाएर इमेल गरेर पठायो भने मात्रै छाप्थे। अनि त्यो दरखास्त दिएर मैले कैयौँ ठाउँमा कोसिस गरेँ, तर कहीँ पनि मलाई त्यो अवसर प्राप्त भएन। त्यसैले अहिलेसम्म मेरो जति पनि अवसर प्राप्त भएको छ यहाँहरू जस्तै सदाशयताको आग्रहले मात्रै हो र अब त कहीँ पनि सिबी बुझाएर कहीँ पनि जागिर खानु नपरोस् भन्ने हो, अब पर्दैन, आफैले सुरु गरियो।
सिबी भन्दाखेरि मलाई एउटा इन्ट्रेस्टिङ कुरा लाग्यो कि मेरो पनि त्यही हो युएनआईको, त्यसपछि मैले कहीँ पनि एप्लाई गरिनँ। मलाई एक ठाउँमा तपाईँ अलिकति एक ठाउँमा इस्टाब्लिस भएपछि उनीहरूलाई लाग्यो काम युजफुल हुन्छ भन्यो भने बोलाउँछन्, जाए उनीहरूले बोलाएको ठाउँमा कागजहरू केही पनि पेस कसैले केही मागेन। खालि युएनआईमा पहिलो त्यो डेट अफ बर्थ उनीहरूको रेकर्डमा राख्नलाई एसएलसीको डेट अफ बर्थ भएको कुनै सर्टिफिकेट त मसँग एसएलसीको थियो लक्किली। तर मलाई इन्ट्रेस्टिङ के लाग्यो, जब म नेपाल आएँ, नेपाल आएपछि हरेकचोटि तपाईँले जागिर खाँदाखेरि तपाईँको लास्ट मास्टर्स है, मैले एमए गरेको छु भने मास्टर्सको हरेक त्यो त्यही मन्त्रालयमा अथवा सञ्चार विभागमा त हुन्छ त्यो रेकर्ड, हरेकचोटि मैले दिनु परेको छ। र लास्टमा मलाई देश सञ्चारमा आइसकेपछि त्यो बेलामा पनि हामीले दर्ता गरेर त्यो बुझाउँदाखेरि मलाई के भन्ने भनेदेखि
स्नातकोत्तर माग्दैन थियो होला, आफ्नो अब सबभन्दा माथिल्लो डिग्री जे हो त्यो थियो।
हजुर सबभन्दा माथिल्लो भने त्यो अनि मलाई चाहिँ के भन्ने भनेदेखि तपाईँको त्यो माइग्रेसन चाहियो। मैले सर माइग्रेसन त मैले ल्याउँदा पनि ल्याइनँ होला, किनभने त्यहाँ पटनामा पढेँ, पास गरेँ, म गएँ, मैले बुझाएको छैन, तर मैले सर्टिफिकेट त पेस गरेको थिएँ मास्टर्सको। अनि त्यहाँबाट मैले के भने माइग्रेसन, मैले ब्याचलर त नेपालबाटै गरेँ हो, त्यहाँबाट मैले ब्याचलरको मार्कसिट या वटेभर त्यसलाई गएर सबमिट गर्न थालेँ। यो चाहिँ मलाई अचम्म लाग्छ कि तपाईँ एउटा त्यसमा तपाईँको योग्यतासँग मतलब हो नि त, योग्यतासँग मतलब हो। अब तपाईँ एसएलसी गरे पनि सम्पादक त हुन सक्नुहुन्छ होइन, भइरहेको छ। तर यहाँ चाहिँ अलिकति असाध्यै त्यो ब्युरोक्रेटिक ह्यासल चाहिँ मैले त्यो बिहारकै कम्पेरिजनमा पनि बढ्ता पाएँ कि।
त्यो चाहिँ त्यसको आनन्द के हो भने हामीहरू जस्तो अब यो पत्रकारिता भनेको पनि सृजनशील पेसा त हो नि, यो पेसाकै रूपमा कुरा गर्ने हो भने विज्ञान पढ्दैमा वैज्ञानिक हुँदैन होइन, साहित्य पढेर कोही पनि कवि हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिँदैन। पत्रकारिता पढेपछि राम्रो पत्रकार हुन्छ भन्ने पनि होइन।
होइन, पक्कै होइन।
केही केही विधा छन् जसका लागि त्यही पढ्नुपर्छ होइन, चार्टर एकाउन्टेन्ट हुन त्यही पढ्नु पर्यो होइन, इन्जिनियरिङ को जग नै इन्जिनियर हो होइन, त्यो पढ्नै पर्छ, चिकित्सकहरूको त्यही हो, ब्याङ्करहरूको त्यही हो। तर सृजनशीलताका पेसाहरू चाहिँ त्यो पढाइसँग भन्दा पनि त्यो चाहिँ राइट ब्रेनसँग सम्बन्धित हुन्छ।
त्यो चाहिँ ज्ञानको विधा हो, कुनै पनि ज्ञान काम लाग्छ र त्यो कुनै पनि सूचना होइन। त्यसो भएर पत्रकारितामा चाहिँ पत्रकारिता नै गरेर राम्रो पत्रकार हुन्छ भन्ने चाहिँ होइन, त्यो पनि होला, त्यहाँबाट आएकाहरू पनि छन्। अनि त्यही कारण तपाईँ टेलिभिजनबाटै गर्नुभयो कि सबै तपाईँको लामो समय अलिकति त अखबारमा तपाईँले पत्रकारै भएर जोइन गर्नुभयो
होइन, सुरुमा अखबारबाट पत्रकार होइन, म ओपेड पनि हेर्थेँ, समाचार पत्रमा पनि केही समय ओपेडमा हेर्ने काम गरेँ। त्यस पछाडि रेडियोबाट, अनि रेडियो पछाडि मात्रै टेलिभिजन। टेलिभिजन त मेरो पछिल्लो अब एक वर्ष एपी1 छोडेको पुग्न पुग भन्यो भने एपी1मा अहिलेको एक, त्यहाँ भएको 7 वर्ष 8 वर्ष भयो, अनि त्यस पछाडि 8 वर्ष एपी भने चाहिँ 16 वर्ष मात्रै भयो टेलिभिजन।
भनेपछि तपाईँ पढिनुभयो, सुनिनुभयो, देखिनुभयो,
तिनटै माध्यम। टेलिभिजनमा अलि लामो भयो, 16 वर्ष भयो।
अलि लामो, त्यसमा त्यो चाहिँ एउटा आइडेन्टिटी बन्यो।
यहाँले अघि भनेको प्रसङ्गको उत्तर अलिकति टुङ्गिया थिएन होला, विषयान्तर भएको थियो होला। मर्यादाको दृष्टिकोणले, मान्छेको अभिरुचिको दृष्टिकोणले, आत्मसम्मानको दृष्टिकोणले अहिले चाहिँ एकदमै खस्किएको छ। आम सञ्चार चाहिँ पहिलेको जस्तो त्यो श्रद्धा, पहिलेको जस्तो मर्यादा, पहिलेको जस्तो सम्मान चाहिँ घटेर गएको छ सबै क्षेत्रमा। त्यसका लागि हामी पनि दोषी हौँला। हामीले जे कुरा पस्किनु पर्ने हो, जे आवाज मुखरित गर्नुपर्ने हो, हामीभन्दा कहिलेकाहीँ त सोसल मिडियालाई बढी मान्छेहरूले पछ्याउन किन थाल्यो भन्दाखेरि त्यो हामीले त्यो सही रूपमा त्यसलाई, त्यो अपिललाई सुन्न नसकेका हौँ कि, त्यो चाहिँ छ।
पक्का हो। अब मर्यादा भन्ने कुरा चाहिँ एथिक्स भनौँ न, भन्ने कुरा चाहिँ हाम्रो पत्रकारितामा मैले लेखेको पनि कुरा हो, त्यसरी म भन्दैछु। यो एलियन सब्जेक्ट कि बाहिरी विषय जस्तो भयो र त्यसमा अलिकति हाम्रो पढाइमा, हाम्रो बुझाइमा हामी के पढ्छौँ र हामीलाई कसले पढाउँछ भन्ने कुरा भने जस्तो पश्चिमा पत्रकारहरू आउँछन्, टेक्स्ट बुकहरू लेख्या हुन्छ, उनीहरूले के भन्छन्, पत्रकारहरूले कमेन्ट गर्नु हुँदैन है, हामीले चाहिँ एबिसी अनि 5W भन्यो, त्यही रटानमा हामी छौँ। तर उनीहरूको पत्रिका हेर्नुहोस्, पेपरमा हेर्नुहोस्, बिहानदेखि उसले लेख्या हुन्छ, किनभनेदेखि आम जनताको समझदारी बढ्दो छ, मैले त्यसलाई अन्डरमाइन गर्न खोजेको होइन। तर के हुन्छ भनेदेखि कतिपय कुराहरू सन्दर्भमा मिलाउनलाई होइन इन्टरप्रेट गर्नुपर्ने हुन्छ। हामीलाई त्यो छुट उनीहरूले दिँदैनन्, तर उनीहरूले गर्छन्, उनीहरूको क्वालिटी पत्रकारिता मानिन्छ त्यो हिसाबले। अर्को हेर्नुहोस्, म युएनको एउटा ठुलो डिप्लोमेट यहाँ नेपाल आए विशेष असाइनमेन्ट लिएर, हामी जस्ता सम्पादकहरूलाई भेट्यो होला, पत्रकारहरूलाई पनि भेट्यो होला। ओ यो नेपालमा डेमोक्रेसी, यो 62-63 पछि कुरा
इयान मार्टिनको कुरा।
ऊ पनि थियो है, ऊ जस्ता अरू, अनि ल्याएर उसले ओहो यो नेपालमा चेन्ज ल्याएको त तिमीहरू जस्तो पत्रकारहरूले हो, तिमीहरू चाहिँ you deserve all praise, congratulations भन्ने खालको कुराहरू गरे। हामी दङ्ग पर्छौँ। तर उसको लागि इम्पोर्टेन्ट के हो भने मेरो फेभर लिनु उसको लागि आवश्यक छ, त्यसमा एउटा ट्याक्टिकल एप्रोच पनि छ। अनि हामीलाई कहिले पनि नेपाली पत्रकारिताको उसले प्रशंसै गरिराख्यो, तपाईँले लिएको नामै म भनिदिन्छु, प्रशंसा गरिराख्यो। एकचोटि चाहिँ उसले एथिक्सको कुरा कहिले उठायो भने युएनको हेलिकप्टर मऱ्यो, युएनका 6-7 के अरे क्र्यास भयो, 6-7 जना स्टाफहरू मरे। अब त्यसमा पत्रकारिता प्र्याक्टिसको भ्यालु छ। हामी कहाँ एक्सिडेन्ट हुन्छ, मान्छेहरू मर्छन्, हामी बडीहरू निकाउन्ट गर्छौँ, गभर्मेन्टले भन्छ, अफिसियलले आउँछ, हामी तुरुन्तै आइडेन्टिफिकेसनसहित यो मान्छे यो मान्छे यति भनेर दिन्छौँ। पश्चिममा के छ भनेदेखि पहिलो राइट आफ्नो परिवारको व्यक्तिको डेथको घोषणा गर्ने पहिलो राइट परिवारलाई हुन्छ। त्यसरी मिडियाले त्यो नगरोस् भन्ने एक्सपेक्ट गर्छन् उनीहरू। अनि त्यहाँबाट त्यो भ्यालु क्ल्यास हुँदाखेरि चाहिँ ऊ प्रभावित हुन गएर त्यहाँबाट उसले हामीलाई जर्नलिजमको एथिक्सको कुरा गर्न थाल्यो। हामीले त धेरै एक्सिडेन्टहरू कभर गरेका छौँ, भैँसालै यता भनेर यसमा त्यस्तो एप्रोचहरू छ। अनि उसले चाहिँ एथिक्सको कुरा उठायो। मैले त्यही भने, नेपालको पत्रकारितामा एथिक्स भनेको एलियन सब्जेक्ट हो, जहाँ भिक्टिमले मात्रै कम्प्लेन गर्छ। र इयान मार्टिनले जब कम्प्लेन गर्यो त्यो उसले भिक्टिमको रूपमा उ गर्यो कि। त्यति मात्रै होइन, अन्य कुराहरूमा पनि होइन, प्राइभेसीको कुराहरू हुन्छन्, कन्फिडेन्सियालिटीको कुराहरू हुन्छन्। कतिपय कुराहरू हामीसँग यति धेरै इन्फर्मेसनहरू छ, मान्छेहरूले ट्रस्टमा भन्ने कुरा हामी बाहिर ल्याउँदैनौँ। त्यो कुरा त्यसले गर्दाखेरि तपाईँलाई हामी यो पेसा हामी डिस्क्रेडिट हुन पुगेका छौँ। त्यो मलाई लाग्छ तपाईँले हुन त अब तपाईँहरू जोइन गर्दाखेरि पनि तपाईँहरू त प्रत्यक्ष मान्छेहरू ल्याएर टेलिभिजनमा राख्नुभयो, उनीहरूले बोलेको भन्दा बाहिर कुरा जान्थेन। अब प्रिन्टमा चाहिँ त्यो असहजता छ होइन मान्छे।
होइन, त्यसो त अन्तर्वार्ताकै लागि पनि स्रोत व्यक्तिका लागि चाहिँ अरू अरू धेरै सूचनाहरू पनि लिनुपर्दथ्यो नि, जो कुरा भन्न हुँदैन थियो। एकछिनमा सन्दर्भ पनि आउला। यद्यपि तपाईँले अब आज 30 वर्ष भयो कान्तिपुर स्थापना भएको, सबैभन्दा ठुलो अखबार अथवा ठुलो मिडिया हाउस, तपाईँले एकैपटक काठमाडौँ पोस्ट र कान्तिपुर दुइटैको 3-3.5 वर्षसम्म प्रधान सम्पादक हुनुभयो। त्यही समय थियो, त्यो चाहिँ अङ्कुरण हुने समय थियो, पुष्पन पल्लवन सबै त्यति बेलैदेखि भयो। त्यति बेलाको परिणाम चाहिँ अहिले कान्तिपुरले खाइरहेको छ। तपाईँको बहिर्गमनको घटना त्यति सहज थिएन,
सहज हो यस्तो, म 40 महिना जति त्यहाँ काम गरेँ।
तपाईँले सहज रूपमा लिनुभयो तर त्यो त्यति सहज थिएन।
लास्ट 15 महिना चाहिँ म काठमाडौँ पोस्टको पनि थिएँ, सुरुमा चाहिँ होइन। यदि मैले धेरै आदर गर्ने मान्छेलाई रिप्लेस गरेँ काठमाडौँ पोस्टमा, जुन म चाहन्थिनँ, यो अचानक उनीहरूको निर्णय भयो।
अखिलेश उपाध्याय
श्याम केसी, श्यामबहादुर केसी उहाँलाई भयो कि भने एकजना, यो अलिकति बाहिर पनि आएको छ, रसेन्द्र भट्टराई भन्ने एकजना व्यक्ति अचानक उब्जिए काठमाडौँमा। र उनको बारेमा के
उब्जाइयो भने पनि भयो,
आयो भनेदेखि उनी सोल्टीको गोसाईकुण्ड सुइटमा बसेका छन्, आजसम्म कुनै नेपाली त्यहाँ बसेका छैन, दिनको $1000 तिरेर बसेका छन्।
64औं दिन भनेर भनेको थियो त्यति बेला
कति उसो। त्यसपछि तिनको बारेमा अलिअलि सुनेको पढेको त्यस्तै। अनि हाम्रोमा पनि कान्तिपुरमा पनि एकजना साथीले, उनी राम्रो पत्रकार सञ्जय नेउपाने, डेथ भयो उनको, एउटा मलाई लाग्थ्यो उनको ब्राइट फ्युचर थियो पत्रकारितामा। अनि उनले एउटा स्टोरी गरे, स्टोरी गरेपछि मैले हेरेँ कसरी बसेको के मैले भने, अनि उनको स्पेनमा म्यान्सन कहाँ कहाँ कनेक्सन, टोनी ब्लेयरसँग, प्रेसिडेन्ट क्लिन्टनसँग, यस्तो यस्तो। मैले के भन्यो भने कुनै नेपाली यस्तो रहेछ भने हामीले गर्नुपर्छ, तर कुनै नेपाली यस्तो छ भने उसको कहीँ न कहीँ आएको हुनुपर्छ। अहिलेको जस्तो गुगलको टाइम त थिएन, त्यसो अलिकति रिसर्च गरौँ न, अलिकति स्टडी गरौँ भनेर मैले भनेँ। रोकियो त्यो, एक हप्ता जति रोकियो। त्यसपछि एक हप्ता जतिपछि मलाई हाम्रो साथी काठमाडौँ पोस्टबाट, म चौथो तलामा कान्तिपुरमा बस्थेँ, पाँचौँ तलाबाट फोन आएर हामीले यो स्टोरी गरेका छौँ। मलाई अलिकति चिसो चाहिँ कहाँ पस्यो भने बिहान र दिउँसो बेलुका दुईवटा मिटिङ भइसकेको छ, त्यो कुरा आएन। अचानक एउटा स्पेसल स्टोरी त ठुलो स्टोरी हुन्छ, मलाई हामीले गरेका छौँ भन्दाखेरि मैले के भनेँ भने यस्तो भएको थियो भन्दा होइन, तपाईँले के के भन्नुभएको थियो त्यो थाहा छ, त्यसबाट हामीले सबै त्यो पोइन्टहरूलाई एड्रेस गरेर ल्याएको छौँ, मैले हेरेको थिइनँ।
ब्यानर न्युजहरू
तर अनि त्यहाँबाट म अब मलाई त्यहाँनिर एउटा डाइलेमा के भयो भने तपाईँले काठमाडौँ पोस्टमा छाप्ने, तपाईँ एडिटर भएको कान्तिपुरमा रोक्ने त कुरा भएन। म कान्तिपुरका साथीहरूकहाँ गएको, त्यहाँ पनि त्यो स्टोरी टाइप भइरहेको छ। मैले त्यति बुझेँ, सायद मलाई थाहा नदिनु होला।
तपाईँलाई रोकेर प्रकाशकको सायद
प्रकाशकको, मलाई लाग्छ प्रकाशकको इन्भल्भमेन्ट र इन्ट्रेस्ट थियो। अनि त्यसपछि म घर गएँ र बेलुका यो रातितिर थाहा पाएको, 8 बजीतिर थाहा पाएको, म घर गएँ। घर गएपछि भोलिपल्ट त्यो पेपरमा ब्यानर न्युज आयो।
र सँगसँगै समानान्तर एउटा रोचक के छ भने म सम्झिरहेको छु त्यो पल चाहिँ, त्यो एनआरएनएको पहिलो त्यो स्थापना भएको र त्यसको पहिलो सम्मेलन हो, अक्टोबर 11 हुनुपर्छ, सोल्टी होटलमै सम्मेलन भएको थियो, मङ्सिर अथवा कार्तिक जे होस्, अक्टोबर 11 मलाई यादै छ त्यो किनभने बहुचर्चित घटना पनि हो।
मङ्सिर पर्छ त्यो मलाई त, मङ्सिर अथवा नोभेम्बर।
त्यस पछाडि तपाईँको 21 वर्ष भयो अहिले,
हजुर,
21 वर्ष हो। अनि त्यस पछाडि तपाईँको त्यसको संस्थापक अध्यक्ष के अरे होइन, हेमराज गेवाली त कान्तिपुरको भइहाल्नुभयो, होइन श्याम गोइङ्काको पनि सन्दर्भ गरे होइन मैले, उसको त्यसको संस्थापक अध्यक्ष उपेन्द्र महतो, सोमबार दिशानिर्देश कार्यक्रम दिशानिर्देशमा उपेन्द्र महतोको अन्तर्वार्ता विजय कुमार पाण्डेसँग र यता कान्तिपुरमा फायर साइडमा तिनै रसेन्द्र भट्टराईको अन्तर्वार्ता थियो र भोलिपल्ट त्यही अखबारमा ती दुईटै ब्यानर न्युजहरू छापिएका थिए।
2003। हजुर, हेमराज गेवाली चाहिँ श्याम गोयनका, श्याम गोयनका अध्यक्ष उपेन्द्र महतो। हो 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 हो।
अनि त्यसपछि के भने बिहान आएपछि मैले पहिलो फोन पाएँ। पहिलो फोन कल मेरो नजिकको नाता, मैले असाध्यै सम्मान गर्ने व्यक्ति डाक्टर श्रीकृष्ण उपाध्याय, पहिला एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा प्लानिङ कमिसनर पनि हुनुहुन्थ्यो। अनि उहाँले, ए युवराज के न्युज छाप्या तिमीहरूले, यस्तो मान्छे, उहाँले पहिलेदेखि चिन्नु हुँदो रहेछ। अनि त्यसपछि दोस्रो फोन आयो सुन्दरमणि दीक्षित, डाक्टर सुन्दरमणि दीक्षित। अनि उहाँले पनि त्यही भन्नुभयो, मेरो देउता जस्तो फुपाजुलाई चाहिँ रुवाएर गएको यो मान्छे तपाईँ त्यस्तो हिरो बनाएर छापिदिनुहुन्छ। गएँ म बेलुका बेलुका गएपछि मैले राजीनामा लेखेँ। र त्यो तिहारको आसपास पर्दो रहेछ कि एकजना साथी आइपुगे, पूजा भइरहेको छ तिहारको टाइममा किन तपाईँ उ गर्नुहुन्छ, 2 दिन कुर्न मिल्दैन?
हो, त्यही हो, त्यही हो।
मिल्छ कि नमिल्ने भने मैले त्यही ड्रयरमा, मैले कहिल्यै ड्रयरमा लक गरिनँ होला त्यहाँ बस्दाखेरि, लक गरेर 2 दिनपछि मैले त्यो बुझाइदिएँ, होइन बुझाइदिएँ। अनि त्यो एउटा, तर एउटा कुरा योसँग जोडेर मैले के भन्नुपर्छ, मैले कैलाशजीहरूलाई भेटेको होइन, कैलाश विनोदजी, हेमराजजी एकचोटि लन्डन आउनुभएको थियो, तर कहिले पनि यस्तो कुरा भएको थिएन, बिबिसी अफिसमा आउनुभएको थियो। मलाई बोलाउँदाखेरि मैले के भने भनेदेखि दुई तिनवटा कुराहरू, एउटा चाहिँ तपाईँले मैले धेरै स्ट्रगल गरेर आफ्नो पत्रकारिताको पहिचान बनाएको हो, त्यसो त्यो पहिचान, त्यसले बोकेको मूल्य मान्यतालाई तपाईँले रेस्पेक्ट गर्दासम्म म तपाईँसँग काम गर्छु। एउटा पैसा सैसा केही पनि कुरा गरेको होइन उनीहरूले, जे भने तपाईँ हेर्नुहोस् न 2 महिनापछि पनि डिसाइड गरे हुन्छ भने। दोस्रो, म नेपालीमा काम गर्न आउँछु भनेर भनेको थिएँ। र अर्को मैले के भनेको थिएँ भनेदेखि तपाईँसँग पैसा छ, तपाईँका 10 ठाउँमा लगानी होलान्, त्यो लगानीहरूलाई नाजायज तरिकाले प्रमोट गर्नलाई र त्यसका कम्पिटेटर्सहरूलाई नाजायज तरिकाले हान्नलाई चाहिँ मलाई प्रयोग नगरिदिनु होला, त्यो भनेर यति चाहिँ मैले भनेको।
तपाईँलाई त्यो जुन घटना लाग्यो कि अब नाजायज रूपमा प्रयोग हुन थाल्यो भनेर, त्यस पछाडि तपाईँले भोलिपल्टै राजीनामा दिनुभयो।
यस्तो थियो। त्योभन्दा पहिला पनि केही घटनाहरू यस्ता नभएको होइनन्, तर म त्यति मतलब एक्सट्रिम स्टेप पनि मैले, जस्तो अर्को कुरा के भयो भनेदेखि जस्तो हामीलाई पक्रियो नि त, हामीलाई पक्रिँदाखेरि गिर्जाबाबुले त्यसलाई हटाइदेऊ, तिमीहरूलाई त व्यापार गर्ने त हो नि भनेर भने हो, मानेनन्, मलाई भनेनन्।
प्रयत्न
त्यसमा केही गुण त मलाई लगाएँ नि त, स्ट्यान्ड लिएँ नि त, जुन मैले कल्पना नगरेको सिचुएसन थियो त्यो सबै। अनि
पक्राउ परे चाहिँ 2058 साल
जुन अब जेठ होइन जेठ 19 भयो भनेदेखि 5 दिनपछि 6 दिन 24-25मा
जेठ 19 को जेठ 19 को होइन, यो त हामी पो ताजो तर छौँ सम्झिन्छौँ होइन, तर त्यो 22 वर्ष अगाडिको घटना 2058 साल जेठ 19 गतेको राजदरबारको शाही सङ्घारको 5 दिन पछाडि मलाई लाग्छ त्यो जेठ 24 गतेको कान्तिपुरमा डाक्टर बाबुराम भट्टराईको माथि थियो नयाँ कोतपर्व भनेर, अनि त्यसको मुनतिर खगेन्द्र सङ्ग्रौलाको मलाई यादै छ त्यो पुरा छापिएर त्यो प्रिन्टेड भयो कि त्यो
हो, त्यो जुन बाबुराम भट्टराईको आर्टिकल खगेन्द्र सङ्ग्रहालय। अनि त्यहाँबाट त्यसमा के भयो भनेदेखि साथीहरूले नछापा पनि भनेको हो, मालिकहरूलाई थाहा छैन यो कुरा है, उनीहरूलाई त छापिएपछि मात्रै थाहा, पुलिस आएपछि मात्रै। त्यसपछि मैले के भनेँ भनेदेखि हामीले एउटा ओपिनियनको कुरा मात्रै होइन, फ्युचर हिस्ट्रीलाई पनि आर्काइभ गर्ने कुरा हो। माओवादीले गरेका कतिपय कुराहरूमा हाम्रो असहमति छ, तर नेपालको इतिहासमा असाध्यै ट्राजिक घटनामा एउटा शक्तिशाली आन्दोलनको तर्फबाट आएको उसलाई रोक्नु हुँदैन र त्यसबाबत पत्रकारिता गर्दाखेरि कहिले कहिले परिणामहरू पनि हामीले भोग्नुपर्ने हुन्छ, भाग्न पाइन्न।
कति 12 दिन
त्यस्तै भएर 12-13 दिन होला जस्तो लाग्छ।
कैलाशजी पनि पर्नुभयो।
कैलाशजी, विनोदजी, म 3 जना थियौँ। त्यसो भएर यो कुरा चाहिँ
तपाईँ अघि प्रसङ्ग पुरा भएको थिएन, त्यति बेला चाहिँ यो सम्पादकलाई हटाइदियो युवराजलाई, तिमी व्यापारी हो के फरक पर्छ र भनेर कैलाशजीलाई गिरिजाप्रसाद कोइरालाले भनेको।
एप्रोच गरेको मेसेज कोही कसैलाई पठाएको हो, मलाई धेरै पछि थाहा भयो यो, धेरै पछि म मेरो सम्मान बढ्यो, यति लड्ने भएछन्। र तर मैले के भनेको थिएँ भने अर्को यो लामो सुप्रिम यो अदालतले पनि पत्रकारिताको स्वतन्त्रताको सीमा खिच्ने अवसर हो नि त, बाहिर पनि भएको छ, तर लामो लडाइँ हुन्छ, तपाईँहरू लड्न तयार हुनुहुन्छ नत्र म छोडिदिन्छु, म जिम्मेवारी लिन्छु, म छोडिदिन्छु भने होइन, त्यहाँ पनि छोडिदिन्छु। त्यसो भएर त्यसमा असाध्यै सकारात्मक क्षणहरू पनि, खुसीका क्षणहरू पनि छन् होइन। मैले एउटा प्लेटफर्म पाएँ, मैले आफ्नो समझदारी र चरित्रले भ्याएसम्म जे गर्न सक्थेँ, तर मैले एउटा टिम बिल्ड गरेँ। मैले फ्युचर लिडरसिपको टिम पनि त्यही बेला बिल्ड गरेको हो।
अहिले त अब त्यति बेलाका कान्तिपुरका सबै अधिकांश अखबारमा टेलिभिजनमा त्यहीँका पात्रहरू त छन् नि नेतृत्व गर्ने होइन, अहिले अनलाइनहरूमा पनि।
हजुर हो, त्यसो त्यो चाहिँ हजुर त्यो 3 वर्षको उसमा चाहिँ मैले गर्न पाएँ। अब तपाईँ
माध्यम के रहेछ?
माध्यमले कतिको त्यसले अर्थ राख्दो रहेछ? किनभने तपाईँ कहिले सानो अखबारमा, कहिले ठुला अखबारमा, होइन, कहिले साप्ताहिकहरूमा समयमा पनि काम गर्नु पर्यो, अहिले देश संसार अनलाइनमा, माध्यमहरूले के गर्ने रहेछ, कतिको फरक पार्छ?
यस्तो मलाई चाहिँ के भने म पत्रकार मात्रै हो होइन, त्यसो भएर अब अहिले त सजिलो भएको छ नि, मलाई पैसा भएको मान्छेको पछाडि जानु पर्दैन, म एउटा टेक्नोलोजी लिएर पऱ्यो भने सडकबाट पनि निकाल्न सकिन्छ नि त होइन, एउटा दुईवटा टेलिफोन लिएर हामीले गर्न सकिन्छ। कान्तिपुरबाट पनि निस्केपछि मसँग एउटा विकल्प सधैँ थियो इन्डियामा, अहिलेसम्म पनि मलाई साथीहरूले आइज भन्छन् कि इन्डियामा मैले काम गरेको ठाउँहरूमा अथवा त्योभन्दा बाहिर पनि मैले पाउन सक्छु जाने ऊ छ। त्यहाँ अब तपाईँ सबभन्दा ठुलो र स्थापित पेपरबाट गएपछि के गर्ने त, एउटा निकालौँ साप्ताहिक, सबै आफ्नै होइन आत्मा विवेक सबै राखेर काम गऱ्यौँ, एउटा राम्रो टिमले काम गर्यो, हामीले राम्रै गऱ्यौँ। त्यसपछि अब नागरिकसँग कुरा भयो, त्यहाँबाट निकाल्ने भन्ने उनीहरूसँग मेरो भनौँ न, मलाई के लाग्यो भने विनोदजीले पेपर सुरु गर्दै हुनुहुन्छ, उहाँको आफ्नो आइडेन्टिटी बनेको थिएन कैलाशको जुनियर पार्टनरको रूपमा। मेरो पनि के थियो भने म एउटा स्थापित पेपरमा, कान्तिपुर त अलरेडी थियो, त्यसो मैले नै सुरु गरेको डेली छैन, यो हाम्रो इन्ट्रेस्ट मिल्छ भने। तर मलाई के लाग्यो भने सुरुको क्षणमा उहाँलाई चाहिएको एडिटरसँगै उहाँले काम गर्नुपर्छ भन्ने लाग्यो मलाई। त्यसो भएर म आफै निक्लेँ, मलाई जा त भनेको थिएन, तर परिवेशबाट म त्यहाँ बस्नु हुँदैन भन्ने म अर्को समयले पनि रेस्पेक्ट त पाएँ, त्यत्रो रिस त थिएन होइन।
थियो एक प्रकारको
समयले वास्तवमा तपाईँले भन्नुहुन्छ राजाको टेकओभरलाई विरोध गरेको त्यही मात्र एउटा म्यागजिनले हो होइन।
शून्य समयको कोलमिस्ट युवराज घिमिरेको पर्यायवाची
होइन, त्यो भयो, जो समय हामीलाई त्यसको रिग्रेट छैन। अर्को मैले राजधानी किन जोइन गरेँ त्यो तपाईँलाई भन्छु त्यहाँ।
हो।
मैले के देखेँ भनेदेखि यो 63को हामीलाई बिगार्ने चाहिँ हाम्रो असफलता होइन, सफलता हो। सफलता हामीले थाम्न सकेपछि हामी त्यसमा जान्छौँ। यो उद्वेलन भयो कि नेपालमा चेन्ज पनि उही इयान मार्टिनले भने जस्तो पत्रकारले ल्याएको, सिभिल सोसाइटीले ल्याएको हो भएर भनेपछि हाम्रो भुइँमा खुट्टा रहेन, हामी पार्टी जस्तो बन्यौँ, झोला बोकेर।
आठौँ दल भन्थे त
आठौँ अहिले कान्तिपुरलाई मात्रै होइन, हामी आफै सबै नै झोला बोकेर जान थाल्यौँ नि त।
सबैलाई।
इन्डिपेन्डेन्ट को थियो र गौरमा मान्छे मारिँदाखेरि हामीले छानबिन हुनुपर्छसम्म भनेनौँ होइन, त्यसलाई ह्युमन राइट भायोलेसन देखेनौँ। करप्सनको कुरा हामीले 5-6 वर्षपछि उठाउन थाल्यो हो नागरिक समाजहरू लगायो उसमा। त्यसो त्यसले गर्दाखेरि के भने, र अर्को सबभन्दा मेरो पत्रकारको दृष्टिले मैले के देखेँ भने फरक विचार अथवा उनीहरूलाई आलोचना गर्ने विचारलाई ठुला पत्रिकाहरूले ठाउँै दिएनन्। त्यसो मलाई चाहिँ के भने त्यस्ता विचारहरूलाई पनि सघाउन म कहीँ हुनुपर्छ भनेर मलाई त्यहाँ बोलाएँ, म गएँ, म निस्केँ। जब मलाई लाग्यो पहिल्यै क्षणमा जब मलाई लाग्यो बस्नु हुँदैन, म निस्केँ। त्यो हो
जिन्दगी जसरी सप्तरङ्गी छ नि, त्यसै गरी जीवन पनि आफैमा एउटा खेल जस्तो, रङ्गमञ्च जस्तो होइन, खेल पनि हो।
पक्का खेल पनि हो जिन्दगी।
अब हाम्रो अगाडि यहाँ अब आज अर्को किसिमको खेल, लुडो खेल रहेछ। यो चाहिँ भर्याङ पनि छ अगाडि चढ्ने र सर्पबाट ओह्रालो झर्ने पनि छ। हाम्रो जिन्दगी पनि त्यस्तै आरोह अवरोह त हो। अब खेल दाइबाटै सुरु गरौँ।
फेरि कस्तो भनेदेखि पत्रकार भएपछि हामीलाई आउँदैन भन्नु मिल्दैन है, नआए पनि
मिलेन। म त छोरोसँग लुडो खेल्छु आजकल।
हो। ल यो 5 नम्बर भनेपछि
5 नम्बर। 5 नम्बर भनेको दाइ मेरो अब मनपर्ने रङ चाहिँ म निलो भनौँ, म बढी निलै लगाउँछु,
ल तपाईँ कुनको मनपर्ने? ल तपाईँ ल ल हरियो लिउँ हामी चाहिँ यहीँबाट सुरु हुन्छ होइन।
तपाईँ हरियो।
ल 1 भनेपछि यहाँबाट होइन स्टार्ट, यो 1 अगाडि बढ्यो तपाईँको होइन, तपाईँ लिनु, म हरियो लिन्छु।
1 नम्बर। हजुर हजुर, म निलो रङ बढी लगाउँछु। हजुर
मैले अब मेरो 2मा गएँ होइन यो, अनि अब एमा
हजुर। अब एकमा प्रश्न छ, समाचार कक्षमै निदाउनु भएको कुनै रात छ तपाईँ सुतेको
होइन, समाचार कक्ष भने मिडिया कतिचोटि म मिडिया हाउसमा कतिचोटि पेपरमाथि सुतेको छु, रातभरि बसेको छु होइन, धेरैचोटि।
मिडिया हाउसमा? 2 नम्बर दाइ।
शुद्ध नेपाली बोल्ने नाममा शब्द छनौटलाई क्लिष्ट र जटिल बनाइरहेको जस्तो लाग्दैन?
मलाई चाहिँ लाग्दैन र अब श्रोतालाई पनि नलाग्ने अभ्यास भइसक्यो। अब त्यो मेरो पहिचान नै भयो जस्तो लाग्यो। केही समय अगाडि चाहिँ त्यो क्लिष्ट, दुर्बोध्य, अबोधगम्यपन जस्तो लाग्थ्यो, तर आफ्नो मातृभाषालाई स्नेह गर्नु, प्रेम गर्नु र यी शब्दहरू पनि छन् भनेर त्यसलाई न्याय गर्नु भनेको चाहिँ मलाई त्यो शब्दहरूको ठ्यासाफु बनाए जस्तो लाग्दैन, झन् भाषालाई न्याय गरे जस्तो लाग्छ।
अघि अब फेरि लु,
5 नम्बर दाइ।
तपाईँको कार्यक्रममा आउने गेस्टले तपाईँको बारे के कुरा नसोधे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो बारेमा गेस्टले धेरै सोध्नुहुन्न, चासो राख्नुहुन्न। अब आजकल त म यदाकति एक दुईवटा अन्तर्वार्तामा मेरा धेरै कुरा उजागर पनि भइसकेका छन्। मलाई जे सोधे पनि खुला किताब हो, जे सोधे पनि हुन्छ भन्ने म तयार नै हुन्छु।
तर फेरि इन्टरभ्यूको हाम्रो फर्मेटमा उनीहरूलाई त्यति सोध्ने
आफैमा त्यो सुविधा पनि हुँदैन।
छ।
6 नम्बर। समग्रमा हाम्रा पत्रकारहरू कस्ता छन् 3 शब्दमा भन्नुहोस्।
जागरुक, मेहनती, तर अक्सर दिशाविहीन।
3.5 शब्द भयो।
तर
3 हजुर।
टिकाराम पनि युट्युबे पत्रकार भयो भन्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो एकदमै सुखद सन्देश छ। माध्यम अघि पनि दाइले पनि भनिसक्नुभयो, साधन र साध्य, यो पत्रकारिताको पनि त्यसलाई मैले त्यसरी परिभाषित गर्दछु। हामीले हिजो अखबारमा थिएँ, रेडियोमा थिएँ, टेलिभिजनमा थिएँ, आज युट्युबमा छु भने यी जुनसुकै माध्यममा भए पनि यो चाहिँ साधनहरू हुन्। तपाईँ हामीले गर्ने कर्म चाहिँ साध्य हो। हिजो अक्षरबाट गरिन्थ्यो होला, आवाजबाट गरिन्थ्यो होला, श्रव्य दृश्यबाट आज गरिरहेको छु। यी सबै माध्यममा हामीले फैलिने जाने नै हो। त्यसैले गर्दाखेरि त्यो माध्यमसँग मलाई जोडेर भन्नुहुन्छ भने म प्रसन्नै हुन्छु। तर त्यसले हामीले बुझ्नुपर्ने कुरा के हो भने माध्यम भनेको चाहिँ साध्य होइन, साधन मात्रै हो। 4 नम्बर माथि चढ्नु हुँदै 55 नम्बर पुग्नुभयो।
भयो। ओहो, तपाईँका बारे बजारमा कस्ता हल्लाहरू छन् जुन सुन्दा तपाईँलाई हाँसो उठ्छ?
प्रश्नै दाइकै लगातार आयो। मेरा बारेका अफवाहहरू, अफवाह त धेरै सुनिन्छ। कहिले एमसिसीको दलाल भन्ने सुनिन्छ, त्यो लामो म्याराथन इन्टरभ्यू चलाएको बेलामा, अहिले त्यो हराइसक्यो। फेरि एक समयमा एउटा कुरा भन्ने, त्यस पछाडि त्यो हराउँछ, अफवाह रोचकै लाग्छ। अर्को अफवाह केपी ओलीको चुनावको पूर्व सन्ध्याको एकदमै कडा अन्तर्वार्ताभन्दा अगाडि चाहिँ म झापाको केपी ओलीकै क्षेत्र भाले यो एमाले हो कि भन्ने पनि एक थरीले भन्नुहुन्थ्यो। अब त्यो पनि भ्रम तोडियो। त्यस पछाडि मलाई चाहिँ हिन्दू नस्लवादी हो कि भनेर भन्ने पनि गर्नुहुन्छ। मलाई नस्लवादी सस्लवादी केही पनि छैन, म सनातन परम्परा मन पराउँछु, त्यसैले त्यो आरोप भए पनि जे भए पनि मलाई त्यो अस्वीकार्य लाग्दैन। अस्ति भर्खरै केशरबहादुर विष्टजीको अनि त्यस पछाडि दुर्गा प्रसाईको अन्तर्वार्ता रोकिए पछाडि मैले भूषण दाहालको अन्तर्वार्ता गरे पश्चात यो राजावादीलाई सहयोग गर्ने राजावादी हो कि पनि भन्नुभयो। एउटा समयमा एउटा भन्नुहुन्छ, अर्को समयमा अर्को भन्नुहुन्छ, अनि मलाई लाग्छ म ठिक ठाउँमा छु। त्यसैले गर्दाखेरि म जहाँ छु ठिक छु, मेरो आफ्नो अस्तित्वकै खोजीमा छु, म निष्ठाभन्दा बाहिर छैन। तर मलाई ती आरोप लाउँदाखेरि चाहिँ म त्यसप्रति त्यसले मलाई कुनै पनि गुनासो छैन। मलाई के लाग्छ भने म सही ठाउँमा छु भन्ने लाग्छ। 3 नम्बर। रङ्गकर्मी युवराज घिमिरेलाई फोन गर्दा झुकिएर पत्रकार युवराज घिमिरेलाई फोन आएको छ कि कतिपटक आएको छ?
कतिपटक मेसेज अहिले मेरो टेलिफोन खोज्नु भने कतिपटक, खालि फरक के हो भने यो युवराज घिमिरे चाहिँ उसको आएको मेसेजहरू पठाइदिन्छ, फरवर्ड गरिदिन्छ, त्यो घिमिरे युवराजले चाहिँ मलाई पठाउँदैन।
ए अब यहीँबाट भन्नु पर्यो घिमिरे युवराजलाई पनि। अब उहाँले कति सकस त उहाँलाई युवराज घिमिरे नाम लेख्न पाउनु भएन, घिमिरे युवराज लेख्नु पर्यो।
होइन, त उहाँलाई पनि, उहाँले मलाई सुनाएको के भने उहाँ एकचोटि कलकत्ता जानुभयो आफ्नो ग्रुपमा सोको लागि, अनि त्यहाँबाट त्यहाँ कुनै पेपरमा छापियो उहाँको नाम, अनि त्यहाँका मान्छेहरू जसले मलाई सम्झिन्छन् उनीहरूलाई के लाग्यो भने यो त अलिकति भर्सटाइल मान्छेहरू छ, पत्रकारिता थियो होइन, रङ्गमञ्चमा पनि गएछ, अनि उहाँलाई भेट्न पनि आएछ। अनि आउँदाखेरि उहाँले त्यो मान्छे फरक थियो, फरक हो तर हामी चिन्छौँ भनेर उहाँले भन्नुभएछ।
अबदेखि चाहिँ उहाँले त्यो उत्तर दिने गर्नुहोस्। 2 नम्बर दाइ,
ओहो, यो 2 नम्बर होइन। आफ्नो छोरालाई कुनै 3 सन्देश दिनु पर्यो भने के दिनुहुन्छ?
कहिले पनि निष्ठा नछोड्ने, माटोको माया र स्नेहलाई कहिले पनि परित्याग नगर्ने, अनि नामको र दामको भोको नहुने, कर्मको भोको हुनुपर्छ। अब अहिले त छोराले यो कुरा बुझ्दैन होला, यो अभिलेखित हुन्छ, पछि बुझ्न योग्य होस्।
कति कति वर्षको तपाईँको छोरा?
अहिले 7.5 वर्ष।
बुझ्छ बिस्तारै। 5।
5 नम्बर।
अब फेरि दाइकै प्रश्न पो आयो क्या। 1 2 3 4 5।
पत्रकारिता पेसाबाट तपाईँले कस्तो प्रकारको फाइदा लिइरहनु भएको छ?
पत्रकारिता पेसा चाहिँ कस्तो रहेछ भने अझ हामी जस्तो देखिने, सुनिने, पढिने मान्छे भएका कारणले गर्दाखेरि एउटै पटक धेरैवटा जीवन बाँच्न सकिन्छ क्या। एकै पटक एकै दिनमा धेरै मान्छेसँग साक्षात्कार हुन्छ। कहिले नभेटेको, नचिनेको, नसुनेको मान्छेहरूसँग पनि साक्षात्कार मात्रै होइन, अन्तर्वार्तै गर्नुपर्छ। त्यस पछाडि त्यो अन्तर्वार्ताका क्रममा उहाँको विषय, उहाँको पहिचान, उहाँको चिनारी सार्वजनिक हुन्छ। त्यस पछाडि उहाँले गरेको कर्ममा उहाँ झन् दृढ बन्नुहुन्छ होइन। त्यस पछाडि उहाँलाई आउने पृष्ठपोषणहरू पनि एक प्रकारले जिम्मेवारी बोध हुन्छ। त्यसैले गर्दाखेरि एकैपटक धेरै विधाका मान्छेहरूसँग सङ्घर्ष गर्ने सुअवसर चाहिँ सम्भवतः अरू कुनै पनि त्यस्ता विधा हुँदैनन् होला जो पत्रकारिताले हामीलाई दिइरहेको छ। तर यसलाई मैले दुरुपयोग पनि गर्नु हुँदैन। मैले धेरै मान्छेलाई चिन्छु, धेरै मान्छेलाई मलाई चिन्छन् भनेर त्यसलाई दुरुपयोग गर्न थालियो भने त्यो टिकाउ हुँदैन। म चाहिँ त्यसैले त्यो बिकाउभन्दा पनि टिकाउ पत्रकारिता गर्छु। त्यो चिनजान भएको कुरा चाहिँ मेरो कर्मले दिएको हो, म मेरो आर्जन होइन, त्यो कर्मको आर्जन हो भनेर त्यसलाई म स्वयं त सुखाएर लिन्छु, अहङ्कार चाहिँ ठान्दिनँ। 1 2 3 4। ल म दाइभन्दा माथि पुगेँ, 78 हजुर।
ल गजब।
धेरै माथि जानु हुँदैन हुन त।
ए होइन
तपाईँको घरको ऐना बोल्न सक्ने भएको भए तपाईँलाई के भन्थ्यो होला?
बिचरा, होइन, म त्यति, अब तपाईँले देख्नुभयो भने त्यति ऐना हेर्ने मान्छे होइन है, एउटा सेभहरू गरिन्छ, तर ठिक छ, जीवन जे हो त्यसलाई जे देखिया छ र जे भोगिराखेका छौँ जीवन त्यो हो। जीवनलाई मतलब यथार्थसँग एउटा अर्को हाम्रो हुन्छ नि लाइफको अप्स एन्ड डाउन्सलाई स्वीकार गरेर अगाडि बढ, त्यही सन्देश आउँथ्यो होला।
2 नम्बर दाइ।
कुन व्यक्तिको अन्तर्वार्ता लिनका लागि बारम्बार पहल गर्नुभयो तर सक्नु भएन?
त्यस्ता थुप्रै पात्रहरू हुनुहुन्छ। अब एकदमै बहुचर्चित त पूर्व राजा ज्ञानेन्द्र शाह नै भइहाल्नुभयो होइन। उहाँ नसकेको छैन, उहाँले थाँती राख्नु भएको छ, चाँडै जुर्ला। शेरबहादुर देउवा पनि मैले अहिले त म आजितबाट छोडिदिएँ, उहाँले हुन्छ भनेर एक दुई खेप भएर कुरा भएर पनि गरेका छैनन्। बच्चु कैलाशको पनि मलाई खालि चर्चित र राजनीतिज्ञ मात्रै होइन, बच्चु कैलाशको अन्तर्वार्ता पनि मलाई गर्ने इच्छा छ, उहाँले दिनुहुन्न भनेर भनेको छ। अर्को रोचक त मलाई विष्णु माझीको पनि अन्तर्वार्ता गर्न छ। एउटा मात्रै विधा होइन क्या, त्यस्ता थुप्रै पात्रहरू छन्, मैले बहुचर्चितकै 4-5 वटा नाम लिएँ, तर यी सबै सम्भव हुन्छन् होला, हुनुपर्छ। सही निष्ठा भयो भने त्यो प्राप्ति हुन्छ।
होस्, पर्सु गर्न चाहिँ छोड्न पाइएन हामीले, त्यति
छोड्नु भएन।
छ,
6 नम्बर हजुर। 1 2 3 4 5 6। दाइ त फेरि तल आउनुभयो, जिन्दगी तल माथि हो, 22मा झर्नुभयो।
त्यो केही छैन, त्यही हो, मलाई ऐनाले त्यही भन्छ।
ए
तपाईँको है
युवा पुस्ताले तपाईँबाट के सिक्नु हुँदैन जस्तो लाग्छ?
मेरा गल्तीहरू, मेरा असफलताहरू। एउटा
2 नम्बर दाइ।
पत्रकारिता क्षेत्रमा के कुरा देखेपछि दिक्क लाग्छ तपाईँलाई?
पत्रकारितामा अति राजनीतिकरण घरिघरि, अति कर्पोरेटकरण, अति दलीय राजनीति त हुनु राम्रो, अति दलीयकरण, अति कर्पोरेटकरण, अति दाताकरण, अति पक्षधरता, यस्ता पक्षहरू देख्यो भने चाहिँ सबैमा छैन, तर त्यस्तो देख्यो भने टिठ लाग्छ।
अति दलीयकरण।
6 नम्बर दाइ खालि 6 ल्याउनुहुन्छ, म 2 ल्याउँछु।
अब फेरि छ भने खस्ने होला नि त सर।
5 6 खस्यो दाइ, तपाईँ फेरि 6मै खस्यो। नयाँ पुस्ताको मन नपर्ने बानी कुन हो तपाईँलाई? पत्रकार मात्रै होइन, समग्रमा नयाँ पुस्ताको।
एउटा चाहिँ आग्रह हुन्छ नि, नयाँ पुस्ता अब जनरलाइज गर्न सकिँदैन, तर आग्रह उनीहरूको एउटा माइन्डसेट, त्यो आग्रह चाहिँ माइन्डसेटसँग ज्यादा नजिक छ र अलिकति हाम्रो कल्चरबाट ट्रेडिसनबाटको बढ्दो दूरी, खास गरेर बाहिर जानेहरूमा त्यो त्यो
विमुखपन 1 नम्बर
यो चाहिँ अलिकति तपाईँले सोचेर जवाब दिनुहोस् है,
हो, कठिन छ।
एकदम कठिन। चौलागाई लुकाएर यात्री लेख्ने मुड कसरी आयो?
तपाईँले पनि मलाई तपाईँले पनि फोन गर्नुभएको थियो नि, एक ठाउँमा हाम्रो चर्चा भयो अनि त्यहाँबाट के हो भनेर तपाईँले के पो अनुमान गर्नुभएको थियो?
मलाई थाहा छैन।
कोइराला होला कि के भन्नुहुन्थ्यो?
मैले कोइराला भन्ने, मैले तपाईँलाई भनेँ मैले के गरेको छु भनेर, म त्यहाँ मैले प्रसाईहरू यता झापाको भग भएर,
कुमाइने होला भनेर।
झापाको भएर मैले त्यो सोचेको थिएँ।
यो नियतवश लुकाएको होइन, लुकाएको भए त आज यो खुल्ने नै थिएन होइन। मलाई अब आफ्नो वंशमा, आफ्नो गोत्रमा त्यसप्रति जोसुकैलाई पनि गर्व हुनुपर्छ, त्यो स्वाभाविक हो, आफ्नो माता पिताप्रतिको गर्वकै कुरा हो। उमेरको एउटा समयमा चाहिँ कवि, कम्युनिस्ट र के अरे प्रेमी यो नहुने मान्छे हुँदैन अरे भन्थे। म प्रेमी भएँ कि भइनँ, कम्युनिस्ट त भइनँ, तर कवि चाहिँ भएँ। कवि हुँदाखेरि के हुन्थ्यो भने कवि गजल लेख्दाखेरि उपनाम लेख्ने अभ्यास हुन्थ्यो, चलन हुन्थ्यो, अनि त्यही उमेरको काँचो वायुमा लेख्ने अभ्यास भएका कारणले त्यो लेख्यो। पत्रकारितामा त्यसरी नै छापिन थाल्यो। अब धेरै मान्छेले त्यो रूपमै चिन्न थाले अनि त्यही नै एउटा सार्वजनिक पहिचान बन्यो। त्यसैले लुकाएको होइन।
अनि त्यही हुनुभयो
मैले सन्तुलित नै उत्तर दिएँ नि।
एकदम।
एक नम्बर फेरि चढ्नु हुँदैन। झुटो समाचारको बाढी अहिले बढेको हो कि पाठक श्रोता सचेत भएका हुन्?
अघि तपाईँले भन्नुभयो यो दलीय राजनीतिकरण भन्दा पनि दलीयकरण, त्यसले गर्दाखेरि एउटा इन्टेन्सनल झुटो गर्ने प्रोपागेन्डाको पार्ट पत्रकारिता हुँदाखेरि झुटो कुराको आयो र पाठकहरू सचेत भएका पनि हुन्। तर पाठकहरू जति सचेत भए पनि, झुटो न्युजको जति बाढी आए पनि, जबसम्म पत्रकारिता पेसा पत्रकारलाई एकाउन्टेबल बनाउन सकिँदैन, यसबाट उत्पन्न हुने जुन इल इफेक्ट हो त्यसलाई रोक्न सकिँदैन।
5 नम्बर।
आफूलाई सबभन्दा मन परेको आफ्नै अन्तर्वार्ता कुन हो
यो चाहिँ कठिन छ हजुर, यो धेरै कठिन छ।
तपाईँले लेखे?
यसलाई यसरी नै भन्न कठिन हुन्छ। मैले अलि लामो व्याख्या गरेर मैले सञ्जय सिलवाल गुप्ताकोमा भनेको छु, मैले करिब 10 मिनट लामो व्याख्या छ, त्यत्रो व्याख्या त यहाँ वाञ्छनीय हुँदैन। मलाई राजनीतिक भन्दा पनि गैर राजनीतिक जीवन जगतका विषयहरू उद्धृत गर्ने त्यस्ता अन्तर्वार्ताहरू मनपर्छन्। मैले यही भनेर मैले कसैलाई अन्याय गर्नु हुँदैन। बरु आजकल चाहिँ मलाई सबैभन्दा मलाई मनपर्ने र साँच्चीकै मैले यो गर्न ढिलो गरेँ भन्ने त कहिले पनि लाग्दैन, तर सही गरेँ भन्ने लाग्छ। अहिले कुरा सुन्नु पाकाको भन्ने जुन श्रृङ्खला सुरु गरेको छु, यो धेरै पनि भएको छैन, भर्खर यो कार्यक्रम प्रसारित हुँदाखेरि 30-35वटा श्रृङ्खला पुग्ला। त्यसबाट आएको पृष्ठपोषण र त्यसबाट चाहिँ मलाई एकदमै आनन्द, त्यो किसिमको अन्तर्वार्ताहरू गर्न मलाई रुचि बढी लाग्छ। 2 नम्बर, मानौ तपाईँले 2 करोड नगर उपहार पाउनुभयो, कस्तो कन्टेन्ट निर्माण गर्न चाहनुहुन्छ?
फेरि भने यो पेसामा मैले एउटा त के भने मलाई 5-6 करोड उपहार दिने मान्छेहरू पनि आएका थिए है।
हजुर,
त्यसो त्यो बेला मैले सोचिनँ भनेदेखि मलाई के भने 2 करोड उपहार मैले पाएर नयाँ कन्टेन्ट मैले के गर्न सक्छु योभन्दा फरक, अथवा त्यो नपाउँदाखेरि मैले गर्न चाहेको कुरा रोकिन्छ भन्ने मलाई लाग्दैन।
किनभने पैसाले सबै कुरा होइन, पैसा त साधन हो नि, साध्य होइन नि त, साध्य होइन।
एकदम एकदम एकदम
कुन राजनैतिक घटनाको रिपोर्टिङ सबैभन्दा चुनौतीपूर्ण थियो तपाईँका लागि?
चुनौतीपूर्ण चाहिँ के हो थियो, केही घटनाले मलाई झन्डै अब भनौँ न रिभल्भरको सामुन्ने पुर्याइदिएको छ, चुनौतीपूर्ण थियो। मैले कुनै आपराधिक पृष्ठभूमिका नेताको बारेमा केही लेखेँ र उनले केही गर्न लाग्दाखेरिको कुराहरू पुलिसले थाहा पायो, बिहारको कुरा हो, र उनीहरूले मलाई एस्कर्ट गरेर पटना पुर्याए। त्यस्ता थुप्रै छन्। तर अर्को कुरा के हो भने मलाई त्योभन्दा पनि मैले गरेका केही स्कुपहरू होइन, पार्टीभित्रका इन्टरनल बैठकमा त्यसले आर्जन गरेको ट्रस्ट सोर्सहरूले यसले गरेको न्युजहरू यसलाई न्युज दिँदाखेरि त्यो मगिँदैन, राम्रो आउँछ। किनभने हामीले के बुझेका छौँ भनेदेखि स्रोतहरूमा अथवा हरेक पेसामा, हरेक विधामा, हरेक समूहमा यस्ता व्यक्तिहरू हुन्छन् जसले सत्य बाहिर आओस् भन्ने चाहन्छन्। त्यसो भएर मलाई चाहिँ त्यस्ता थुप्रै घटनाहरू छन्, मैले भने नि जस्तो अयोध्याकै त्यति सहज थिएन।
अयोध्याको त तपाईँले अगाडिकै अङ्कमा प्रक्षेपण गर्नुभएको थियो, त्यो अखबार इन्डिया टुडे साप्ताहिक थियो होइन, 15 दिने थियो।
इन्डिया टुडे मैले त्यो भने होइन 15 दिने थियो त्यो
तपाईँले भन्नुभएको समाचार चाहिँ सम्पादकले छाप्न मानेनन् होइन, बाबरी मस्जिद भत्किँदैछ भनेर तपाईँले अगाडि नै लेख्नु भएको थियो नि।
मानेन हो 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 त्यो लेखेर मैले दिएको हो। तर उनीहरूले त्यसमा मैले त्यो पनि भने मैले सम्पादकलाई पनि दोष दिन्न, किनभनेदेखि त्यहाँ जब दुईवटा कन्फ्लिक्टिङ इन्फर्मेसन लिएर आउँछन् उनका राम्रा भनिएका रिपोर्टर्सहरू, उनले एउटा डिसिसन लिनुपर्छ, उनले लिए, पछि उसलाई पनि राम्रो लागेन। अनि अर्को मैले रिजनल एडिसन जुन अलिकति 6-7 दिनपछि आउँथ्यो विभिन्न भाषामा। त्यहाँ पनि मैले भने सम्पादकलाई, उनले सकेनन्। तर पछि के भयो भनेदेखि त्यो इन्डिया टुडेको लाइफमा पहिलोचोटि भएको छ होला कि त्यो पत्रिका जो कसरी सरकारले बचाउँदैछ ढाँचालाई भन्ने कुरा स्ट्यान्डमा बचेकोलाई खिच्नु पर्यो।
6 नम्बर दाइ,
आफूभन्दा पछिल्लो पुस्ताको कुन पत्रकार उत्कृष्ट लाग्छ, कुनै दुई नाम भन्नु पर्यो तपाईँले।
यो मैले छनौट गर्ने कुराको सुविधा चाहिँ मलाई दुविधा लाग्छ। नयाँ पुस्ताले पनि राम्रै गरिरहेछन्, म नयाँ पुरानो भन्ने लाग्दैन। एकदमै लगाव भएर कसैले कुनै पनि कर्म गर्यो भने त्यसले राम्रै गर्छ। पत्रकारिताको हामी आज देख्दा चाहिँ अन्तिम पुस्ता जस्तो देखिया छ, अहिले त्यस्तो गर्छन् भनेर भन्ने देखिया छैन, हाम्रै समकालीनहरू मात्रै देखिया छन्। तर यसको अर्थ फेरि त्यो नदीको प्रवाह नै रोकिने भन्ने हुँदैन। अब अरू तरिकाका पत्रकारिताका अभ्यासहरू हुन्छन्, साधनहरू फेरिएको छन्। नयाँ पुस्ताले विभिन्न माध्यमबाट राम्रो गरिरहेछन्। अहिले अब टेलिभिजनमा कहिल्यै नजानेहरूले पोडकास्टको माध्यमबाट, युट्युबबाट, अरू थुप्रै माध्यमबाट देशभन्दा बाहिर बसेर पनि गरिरहेछन्। त्यसैले गर्दाखेरि एउटा दुईवटा नाम लिनुभन्दा पनि आफ्नो कर्ममा लगाव भएर र यो म छिटो प्राप्त गर्छु भन्ने ठानेर होइन कि यो लामो यात्रा हो, त्यो यात्रामा मैले यो रोजेको एउटा पेसा हो, यसप्रतिको निष्ठा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसो गर्नुहोस् भन्ने भन्छु। मैले कसैलाई नाम लिएर अन्याय गर्नुभन्दा पनि। अब यो दर्शकहरूलाई चाहिँ लाग्ला कि तपाईँका लागि प्रश्न मैले बनाएँ र मेरा लागि तपाईँले बनाउनु भन्नुभयो, यो चाहिँ आयोजकले बनाएको प्रश्न हो।
रेडिमेड प्रश्नहरू हुन्, हाम्रो वाचन गरे हो।
हो, यो हाम्रो कार्यक्रम निर्माता रतनजीको टिमले, रतन देवकोटाजी र उहाँको टिमले बनाएको हो। तर त्यो अन्यायपूर्ण प्रश्नहरू थिएनन्।
अनि यो लुडो त खेल्नुभयो टिकारामजी, कहिले अरू गेम्सहरू खेल्नुभयो स्कुल कलेजमा, के खेल्नुहुन्छ तपाईँ?
खेल्छु हजुर, खेल्छु। स्कुल कलेजमा म इन्डोर गेम्स पनि खेल्थेँ, आउटडोर गेम्स पनि खेल्थेँ। फुटबल, भलिबल, क्रिकेट, ब्याडमिन्टन लगायतका आउटडोर गेमहरू होइन। अब त्यस पछाडि इन्डोर गेमहरूमा अब चेस भयो, लुडो भयो, अर्को चाइनिज चेकर भन्ने खेल हुन्थ्यो, तास पनि खेलिन्थ्यो घरमा दसैँ तिहारमा, अहिले पनि जाँदाखेरि खेलिन्छ प्रशस्त। किनभने जीवन भनेको एक खाले मात्रै हुँदैन। हामीलाई काँचको पर्दामा देख्दा यो यस्तो होला भन्ने ठान्छौँ, हामी पनि एउटा सामान्य मान्छे हौँ। त्यो मान्छेले गर्न सक्ने, गर्नुपर्ने, गर्नुहुने जे जे छन् ती सबै कर्महरू गरिन्छ। दाइको चाहिँ
म स्कुलमा फुटबल खेल्थेँ, म राम्रै गोलकिपर मानिन्थेँ आफ्नो स्कुलमा।
म पनि गोलकिपर नै हो।
तर त्यसपछि कलेज अब काठमाडौँ होइन, दुई वर्ष बस्यो, 3 वर्ष बस्यो, बाहिर जाँदाखेरि अब त्यहाँ त्यो चाहिँ हट्यो पुरै। र अर्को मैले पत्रकारिता गर्दाखेरि अब हामी एजेन्सीबाट स्टार्ट गरेको भएर त्यहाँ सबै कुराहरू सिक्नुपर्ने, रिपोर्टिङ गर्नुपर्ने। तर स्पोर्ट्समा मैले सिकेँ अलिअलि, क्रिकेटहरू पनि यताउता गरेँ, तर मलाई स्पोर्ट्स रिपोर्टिङमा त्यति लगाव भएन, अरू त सबै गरेँ।
यो पत्रकारिताको चाहिँ भविष्य कस्तो देखिन्छ, भोलि कसरी यो अगाडि बढ्ला? अब अहिले त समाचार वाचकहरू समेत आर्टिफिसियल इन्टेलिजेन्सले सिर्जना गर्न थालिसकेका छ, थुप्रो मात्रामा धेरै विधामा कर्मचारीहरू कटौती हुन थालेका छ र अहिले अब यति प्रशस्त मात्रामा सूचनाहरूको यस्तो बाढी छ, त्यो मौकामा हामीले गरिरहेको परम्परागत पत्रकारिताको भविष्य कस्तो देखिनुहुन्छ अथवा कस्तो पत्रकारिता चाहिँ टिक्न सक्छ?
अब पक्कै पनि पत्रकारितामा त्यसका शैलीमा, पत्रकारिताका अभ्यासको शैलीमा पटक पटक परिवर्तन आएका छन् नि त होइन। टेलिभिजन आएपछि नि प्रिन्टमा परिवर्तन आयो, अब अहिले एआईको होइन आइरहेको छ, त्यसबाट खतरा। पत्रकारिता त बच्छ नै, किनभने पत्रकारिता बेसिकली तपाईँले आम जनतालाई सुसूचित गर्ने कुरा हो। च्यालेन्ज कहाँबाट छ भने जब सुसूचित जसलाई गर्नुपर्ने हो तिनीहरू अलरेडी इन्फर्म छन् भनेपछि तपाईँले शैली त केही फरक हिसाबले त प्रस्तुत गर्नु पर्यो, एउटा त्यो। अनि अर्को चाहिँ ह्युमन जिनियस, एआई जसलाई भन्छौँ त्यो त ह्युमन ब्रेनको क्रिएसन हो नि त। तर ह्युमन जिनियस चाहिँ त्यसले आर्टिफिसियल इन्टेलिजेन्सलाई एउटा फ्रेङ्कस्टाइनको रूपमा, एउटा विध्वंसकर्ता रूप उसमा त्यो इन्भेन्सन होइन भने प्रुभ गर्ने जिम्मेवारी पनि ह्युमन ब्रेनमा छ। त्यसबाट त्यहाँ हामीले प्रस्तुतिको शैलीदेखि लिएर टेक्नोलोजीको अर्को वैकल्पिक प्रयोगहरू आउलान्, नयाँ टेक्नोलोजीहरू आउलान्। तर के भनेदेखि सूचना यस्तो कुरा हो जुन अटोमेटिकल्ली मान्छेहरूकहाँ पुग्दैन। त्यसको त्यो हामी माध्यम हो नै, हुन्छौँ नै। एन्जल त्यसलाई तपाईँले मेसेन्जर भन्नुहोस् होइन, एन्जल्स भन्नुहोस्, जे भन्नुहोस् त्यो हुन्छ। त्यसबाट परिस्थिति अनुसार समयअनुसार त्यो परिवर्तन भइरहेको छ। मैले भने नि टेलिभिजनको युजमा हामी अलिकति स्पाइसी अनि छोटो होइन, मान्छेहरूलाई पढ्ने टाइम छैन भन्ने। अब अहिले चाहिँ विभिन्न किसिमका मान्छेहरू छन्, तिनीहरूलाई विभिन्न किसिमको इन्ट्रेस्ट, इन्फर्मेसनमा इन्ट्रेस्ट छ भन्ने त्यो हिसाबले। तर एक्ज्याक्टली भन्न नसक्दाखेरि पनि हाम्रो आफ्नै सर्भाइभलको कला पनि हामीमा चाहिन्छ पत्रकारिता मतलब फ्युचरमा। र त्यो सँगसँगै कसरी यो टेक्नोलोजीहरूबाट अथवा मसिनहरूबाट हुने एउटा यान्त्रिक डिसेमिनेसनभन्दा फरक, जसमा मानवीय पक्ष हो, संवेदनशील पक्ष हो, त्यो पनि प्रस्तुत हुन्छ। त्यो च्यालेन्ज आइरहेको छ र त्यसका शैलीहरू फरक फरक भइरहेको छन्।
मलाई पनि लाग्छ कि हाम्रो कर्म चाहिँ हाम्रा शैलीहरू फरक फरक हुन्छन्। लामा लामा आलेख लेख्ने होइन, अखबारमा पनि के अरे एक प्रकारले म्यागजिनभन्दा पनि त्योभन्दा पनि लामा लामा लेख्ने अभ्यास थियो। अहिले चाहिँ माध्यमहरूका कारणले छोटो छोटोमा र पढ्ने भन्दा पनि सुन्ने माध्यम अहिले ज्यादा प्रभावी भएको छ, तर दिनुपर्ने कुरा त धेरै फेरिँदैनन्। त्यसैले गर्दाखेरि हामीले पनि जसरी दर्शकले, श्रोताले, पाठकले जे कुरा अभिरुचि गर्छन् त्यत्तिकै हामीले पुनर्ताजगी भइरह्यौँ भने हामी जीवन्त हुन सक्छौँ, नत्र भने हाम्रो पत्रकारिता त रहन्छ तर हामी चाहिँ डाइनोसर हुन्छौँ भन्ने खतरा रहन्छ। त्यसैले त्यो माध्यम अनुसार चाहिँ हामीले पुनर्ताजगी गर्न सक्नुपर्छ जस्तो लाग्छ। पत्रकारिता चाहिँ मर्दैन।
पक्का पक्का त्यो एउटा क्रिएटिभ विधा हो होइन। यो फेरि यसलाई अर्को हामीलाई जोकमा कहिले कहिले हामी सब्जेक्टिभिटी र अब्जेक्टिभिटीको कुरा गर्छौँ नि। अनि अब्जेक्टिभ जर्नलिस्ट कसलाई भन्दाखेरि जर्नलिस्ट जसले कुनै अब्जेक्टिभ दिमागमा राखेर पत्रकारिता गर्छ त्यो अब्जेक्टिभ जर्नलिस्ट पनि, यो अलिक व्यङ्ग्यको हिसाबले। तर के भनेदेखि त्यसबाट चाहिँ पक्कै पनि जब हाम्रो अस्तित्व खतरामा आउँछ र जब त्यो पेसाको मर्यादा र मौलिकता खतरामा आउँछ, त्यहाँबाट फेरि त्यो फाइट, एक्जिस्टेन्सको लागि फाइट चाहिँ सिभियर जहिले पनि जारी रहन्छ, जसको लागि पनि
सञ्चारको अब आज त तपाईँले भने जस्तो सञ्चारमा ठुलो लगानी पनि चाहिँदैन होइन, आफैले पनि गर्न सकिन्छ होइन।
हो।
त्यसको उदाहरण देश सञ्चारका रूपमा तपाईँहरूले पनि गरिरहनु भएको छ, यात्री मिडिया नेटवर्क भनेर हामीले पनि गरिरहेछौँ। तर आजसम्म पनि बिग मिडिया भन्ने त छ नि त। ती ठुला मिडिया हाउसहरू जो अहिले घाटामा छन्, कर्मचारी कटौती गरिरहेछ भनेर भनिन्छ मात्रै होइन, त्यो पुष्टि भएकै कुरा हो। ती ठुला मिडिया चाहिँ लामो समयसम्म टिक्नका लागि होइन, ठुलो मिडियामा ठुलो जनशक्ति हुन्छ, त्यसले एजेन्डा सेट पनि गर्न सक्छ, राम्रो कुरा गर्न सक्छ, त किन नसक्नु, हामी त्यसैका उत्पादन हौँ। त्यसले टिक्नका लागि मिडियाका मालिकहरूलाई तपाईँको सुझाव के छ?
मेरो सुझाव चाहिँ यो नाफाका लागि मात्रै होइन, र त्यो नाफा चाहिँ कुनाफा पनि हुनु हुँदैन एउटा। अर्को त्यसको जुन सञ्चार माध्यम हो त्यसका आत्मा र त्यसका भनौँ न हात खुट्टाहरू दिमागहरू भनेको त्यहाँका मजदुरहरू हुन्। त्यसैले त्यहाँ तिनीहरूप्रति एउटा सम्मानजनक न्यायको व्यवहार दुईटा। र तेस्रो अघि पनि एउटा उसमा आयो, त्यो चाहिँ के छ भनेदेखि महादेवको स्तुति गरेर वरदान पाएपछि महादेवलाई नै खतरा पुर्याउने खालका होइन कि तपाईँको जुन शक्ति छ त्यो शक्ति चाहिँ त्यो शक्तिको दुरुपयोग हुनु हुँदैन। नेपालमा त कानुन पोलिसीले जे भए पनि कानुनले कुनै टाइममा निषेध गरेको तिनवटा चारवटा सबै विधाहरू तपाईँले चलाइराख्नु भएको छ। त्यो त ट्रस्टको एउटा आस्था र विश्वास, तपाईँले यो दुरुपयोग गर्नुहुन्न विश्वास महादेवले गरे जस्तै, महादेव राज्य होला, कोही होला, समाज होला होइन, त्यसबारे चाहिँ तपाईँ सचेत हुनुपर्छ। एउटा स्थायी शक्ति कोही पनि रहँदैन र मिडियासँग पनि त्यो छुट हुँदैन। स्थायी शक्ति र त्यो शक्तिको दुरुपयोग गरेर पनि म शक्ति रहन्छु, म जसरी पनि नाफा कमाउँछु र मेरो हैसियतमा मेरा प्रतिस्पर्धीहरू कोही नआउन् भन्ने सुनिश्चित गर्छु भन्न पाइँदैन। यति मेरो सुझाव भन्नुहोस्, जे भन्नुहोस् त्यो। तपाईँको पनि आफ्नै भोगाइ छन् यात्रीजी, के छ तपाईँलाई? के
यो काँचभित्र बसेर काँचैलाई ढुङ्गा हान्ने कुरा भयो यो चाहिँ होइन,
हानौ कहिले कहिले
कुटनीतिक रूपमा हान्नुपर्छ, कुटनीतिक रूपमा हान्नुपर्छ। तपाईँले भने जस्तो ठुला मिडिया हाउसका ठुला साउजीहरू चाहिँ त्यसमा मात्रै लगानी छैन क्या उहाँहरूको। त्यो चाहिँ सामान्यतया शक्ति पृथकीकरण, सन्तुलन र अरू दृष्टिकोणले पनि त्यो त्यति अन्तर्राष्ट्रिय अभ्यास पनि भएको विषय होइन, त्यो गर्न हुँदैन थियो। यो तिनवटा पेसा चाहिँ यस्तो रहेछन् कि शिक्षासँग सम्बन्धित, त्यसपछि चिकित्सासँग सम्बन्धित र पत्रकारितासँग सम्बन्धित, यी तिनवटा पेसामा चाहिँ त्यसैको मर्मज्ञ, त्यसको लगानीकर्ता भएन भने त्यसले अन्याय पनि गर्न सक्ने रहेछ। यी त तपाईँको कोरा रूपमा जुत्ता कारखाना, चप्पल कारखाना, चाउचाउ कारखाना जस्तो होइन नि त। यसमा त तपाईँले एउटा शिक्षासँग सम्बन्धित भयो, एउटा स्वास्थ्यसँग सम्बन्धित भयो र एउटा चाहिँ सूचनासँग सम्बन्धित भयो। त्यसैले गर्दाखेरि त्यो निष्ठासहित, त्यो लगावसहित आउनुभएको छ अथवा अहिले रत्नाकर हुनुहुन्छ भने पनि वाल्मीकि बन्नुहोस्, नत्र भने त्यो वाल्मीकि नबनिकन यसमा चाहिँ टिक्न सकिँदैन। किनभने ओह्रालो लागेको अवस्थामा चाहिँ म हिजोकै जस्तो शक्तिशाली छु, म एजेन्डा सेटर हुँ, गलत कुरालाई पनि स्थापित गरिदिन्छु भनेर त्यसरी गर्न सक्नुभयो भने चाहिँ त्यो कुरा टिक्न सक्दैन होइन। त्यसैले कम्तीमा त्यो निष्ठा, फेरि सबै त्यस्ता छैनन्, केही केही मात्रै हुन्, अधिकांश त निष्ठा भएकै छन्। त्यो निष्ठालाई बचाउन भए पनि समयको पच्चापलाई चिन्नुहोस्।
जस्तो म चाहिँ त्यो सेन्समा भाग्यमानी भएँ। मैले जब इन्डियामा पत्रकारिता गरेँ, म प्योरली मिडिया इन्डस्ट्रीमा काम गरेँ। जसो एजेन्सी त मैले भनिहालेँ युएनएमा, टेलिग्राफ, आनन्द बजार पत्रिका जुन प्योरली मिडिया इन्डस्ट्री हो, India Today purely media industry, अनि Indian Express purely media industry. Outlook हामीले सुरु गऱ्यौँ, तर आउटलुकमा चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीको लगानी थियो। उनी आउँदाखेरि म इन्डिया टुडेबाट गएको थिएँ, हामीले मिटिङमा सोधेको थियौँ, मलाई साथीहरूले धन्यवाद पनि दिएँ। मैले भने त्यसको कतिको प्रभाव पर्छ हामी कहाँ तपाईँको अरू बिजनेसको भन्दाखेरि उनको, तिमीले चाहेनौ भने अबका दिनहरूमा म कहिले पनि यहाँ तिमीहरूलाई अनुहार पनि देखाउँदिनँ भन्ने त्यो चाहिँ उनको उत्तर थियो। र हामीले त्यो फिल गर्नु परेन म बस्दासम्मको। अब अहिले त आउटलुक धेरै नराम्रो सेपमा छ त्यो।
रङहरूमा चाहिँ तपाईँलाई मनपर्ने रङ कुन हो? आफ्नो आफ्नो हुन्छ नि जोर।
त्यस्तो के दुईवटा किसिमले, एउटा मलाई चाहिँ हरियालीहरू मनपर्छ, हरियो मनपर्छ। मेरो आमाले मलाई कपडाहरू दिँदाखेरि जहिले पनि रातो, तँलाई रातो राम्रो लाग्छ भन्नुहुन्थ्यो है। त्यसो भएर अब त्यसलाई तर कति मैले रङको बारेमा कति सोचेको छु मलाई थाहा छैन, तर मलाई चाहिँ हरियाली मनपर्छ, हरियो मनपर्छ।
म सार्वजनिक रूपमा चाहिँ अब टेलिभिजनमा देखिँदा यो पनि एउटा नक्कल होला अथवा एउटा अभ्यास होला, यो कोट र सर्ट लाउने कुरामा मैले अक्सर सबैभन्दा बढी म निलो कोट र
तर कहिले क्यामेरामा निलो लाउनु हुँदैन भन्छ नि होइन?
होइन हरियो चाहिँ हरियो लाउनु नहुने त होइन, तर त्यसको ब्याकड्रप हरियो हुन्छ भनेर भर्चुअल सेट हरियो राख्ने अभ्यासका कारणले त्यस्तो भन्ने हो।
के हरियो? ए हरियो।
अरू अरू रङका पनि राख्ने चलन हुन्छ, तर सामान्यतया हरियो राख्ने चलन हुन्छ, किनभने हरियो चाहिँ अक्सर मान्छेको अनुहारमा पनि लुगामा पनि धेरै हरियो लाउँदैनन्, त्यही भएर त्यो रिफ्लेक्ट नहोस् भनेर भने हो। सबैभन्दा बढी म लगाउने लुगा चाहिँ निलो, त्यस पछाडि कालो, आज पनि कालै लगाएको छु।
तपाईँ आफै छान्नुहुन्छ, आफै किन्नुहुन्छ सर लुगाहरू?
श्रीमती
हो,
लगभग 100% श्रीमतीले छान्छन्। अनि सर्ट चाहिँ प्रायः म सेतो लाउँछु। अनि मनपर्ने अरू बेला चाहिँ मेरो मनपर्ने रङ भनेको चाहिँ अलिकति सुन्तला सुन्तला रङको, हाम्रो त्यो यात्री मिडियाको लोगो, तमसोमा ज्योतिर्गमयको लोगो पनि त्यस्तो छ नि,
अलिअलि भगुवा भगुवा गेरु गेरु जस्तो, त्यसो नस्लवादी भन्छन् भन्नुभएको थियो नि।
अलिअलि हो। अब क्यानभासमा दाइले चित्र कोर्ने, म हेर्छु।
क्यानभासमा जाउँ। यो कुन कलर हो?
यो निलो हजुर,
यो कालो कालो जस्तो छ, कालो।
निलै भन्नुभयो होइन हजुरले?
अहिले कालो गरौँ के हो? कालोले अलिकति त्यो पेनै नउठाइकन कि त्यसरी गर्ने हो।
त्यसरी गर्ने होइन?
उसको अचम्म अचम्मको फोटो कार्टुन है। श्रीलङ्काका राष्ट्रपति प्रेमदास आएका राजघाटमा त्यो, अनि रङ्गा त पछि लागि जहाँ पनि जानु पाउने, अनि रङ्गा ए पेपर, रङ्गा सब पेपर रहेछ, पेपरले त भनेर रङ्गाको कार्टुन बनाएर दियो कि उसले।
हो।
यस्तो महान महान मान्छेहरू। अब यो बिग्रियो भने रङ्गालाई चाहिँ गाली नगर्नुहोस् है, बिग्रियो भने रङ्गालाई गाली नगर्नुहोस्।
होइन, बिग्रिँदैन दाइ। मैले किन बनाइनँ र दाइले बनाएकोमै मैले किन एकाकार भएँ भन्ने त्यसमा पनि मेरो अर्थ छ।
होइन होइन होइन, मेरो त उस म यो भएन यो।
होइन, जस्तो भयो भयो। ए
ल गान्धी यो रङ्गाको अब उसले त उसको त एकदम रिदमिक हुन्छ होइन, एकै तालमा हेर्नुहोस् होइन त गान्धी यसरी अनि उसले नेहरूको पछाडि हात यस्तो गरेको होइन, कस्तो राम्रो बनाउन सक्ने रङ्गाको तपाईँले हेर्नुभयो भने।
गान्धी एकै दानमा भइहाल्थ्यो है। मैले चाहिँ किन बनाएन भने दाइ, मेरो चाहिँ बानी कस्तो छ भने मैले गर्दिनँ भनेको कुरा गर्दिनँ दाइ।
एकल फेरि ट्राई हेरौँ न है।
मेरो जिन्दगीमा खाँदिनँ भनेको कुरा खाँदिनँ, गर्दिनँ भनेको कुरा गर्दिनँ। मलाई त्यही अरारोपनले नै यहाँ पुऱ्याएको जस्तो लाग्छ मलाई। मलाई गर्छु भनेको कुरा जसरी पनि गर्छु र गर्दिनँ भनेको अब छनौट पनि गर्दिनँ भने नि त्यस्तै। अब यो चित्र पनि मलाई बनाउन आउँदैन पटक्कै, कोर्दै त दाइको जतिको राम्रो त नबनाउला यो,
यो चाहिँ होइन, मेरो त त्यही मैले भने नि उसैले लगार भएर।
तर मैले नगर्ने भनेको कुरा चाहिँ गर्दिनँ।
यो अब यो यसो भएन यस्तरी कि यो।
पुस्तान्तर।
Exclusively on कथा एक्सप्रेस।